You're worthy, you're worthy, you're worthy, you're worthy, you're worthy, you're worthy, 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 worthy.
आउनुहोस्, हामी प्रार्थना सुरु गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि जो तपाईँले हामीलाई दिनुभएको छ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। र प्रभु, तपाईँ कहिले पनि बदलनुहुन्न, बदलन भएको छैन पनि। आजको दिनसम्म तपाईँ सदैव स्थिर रहनुहुन्छ। विशेष गरी प्रभु, तपाईँलाई हामी आजको बिहानको यो समयको लागि धन्यवाद दिन चाहन्छौँ। We want to thank you, Lord. प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ, तपाईँलाई धन्यको भन्छौँ। तपाईँ पवित्र, अति पवित्र परमेश्वर हुनुहुन्छ। अनि प्रभु, तपाईँ सबै देवहरूका, सारा ब्रह्माण्डका मालिक तपाईँ हुनुहुन्छ। र प्रभु, यो समयमा हामी आफूलाई तपाईँको वेदीमा हामीले अर्पण गरेका छौँ। तपाईँले लिनुहोस्, तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस्। तपाईँको छत्र छायामुनि तपाईँले प्रभु लुकाएर हरेकलाई राख्नुहोस्। यस बिहानको घडी प्रभु, हामी आफूलाई तपाईँको वेदीमा अर्पण गर्दै गर्दाखेरि प्रभु, तपाईँले हाम्रो एक एकवटा इन्द्रियहरूलाई तपाईँले अब लिनुहोस्। अनि प्यारो परमेश्वर पिताजी, तपाईँले अनि प्यारो प्रभु, हामीलाई सम्पूर्ण प्रकारले शिरदेखि पाइतलासम्म नै तपाईँको आलो रगतले धुनुहोस्, तपाईँको वचनले तपाईँले छाट्नुहोस्। तपाईँले प्यारो परमेश्वर, तपाईँको आगोले प्यारो प्रभु आज साँच्ची नै डढेलो लाउनुहोस्, किनभने तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ अनि तपाईँले आफ्ना हरेक छोराछोरीहरू पवित्र भएको चाहनुहुन्छ। अनि बिना पवित्रता हामी तपाईँको उपस्थितिमा आज प्रवेश गर्न सक्दैनौँ। अनि सो त्यसैले गर्दाखेरि प्रभु, आज हामी पवित्र हुन परेको छ, किनभने तपाईँ हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। आज पवित्र हाम्रो शरीरमा, हाम्रो आत्मामा, हाम्रो प्राणमा प्रभु, यो सम्पूर्ण क्षेत्रमा आज तपाईँले पवित्रता चाहनुहुन्छ। र सो प्यारो प्रभु, तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि तपाईँले त्यो पवित्रताको सुन्दरतामा हामीलाई जसरी सृष्टि गर्नुभएको छ, सो अब तपाईँले प्यारो प्रभु प्रकट गर्नुहोस्। आज प्रभु, तपाईँले आज साँच्ची नै हामीभित्र तपाईँको सास, जो चाहिँ परमेश्वरको आत्मा हो, जो हामीभित्र हालिदिनु भएको छ। अनि प्रभु, आज जुन स्वरूपमा तपाईँले हामीलाई अदनको बगैँचामा बनाउनु भयो, आज प्रभु यो पृथ्वीमा रहँदाखेरि फेरि पनि त्यो महिमित स्वरूपमा प्रभु आज हामी परिवर्तन हुन परेको छ। दिनहुँ हाम्रो यो यात्रामा, यो अभियानमा, अनि प्रभु तपाईँसँगको यो हिँडाइमा प्यारो प्रभु, आज दिनहुँ हाम्रो प्रभु आज जीवनमा परिवर्तन आउन परेको छ। आज हाम्रो सोचमा, हाम्रो विचारमा, हाम्रो भावनामा, हाम्रो इच्छामा, हाम्रो कल्पनामा, हाम्रो विचार, हाम्रो हेराइ, उठाइ, बसाइ, सुताइ, सुनाइदेखि लिएर, सुँघाइदेखि लिएर सबै क्षेत्रहरूमा आज प्यारो प्रभु साँच्ची नै तपाईँको चरित्र, तपाईँको स्वभाव, तपाईँको प्यारो प्रभु एक एकवटा प्यारो परमेश्वर पिताजी तपाईँमा भएका र तपाईँले जुन स्वरूपमा हामीलाई सृष्टि गर्न भएको छ प्यारो प्रभु, आज सो त्यो परमेश्वर पिताजी पवित्रताको त्यो सुन्दरतामा अनि प्रभु आज साँच्ची नै तपाईँको स्वरूपमा जो तपाईँले हामीलाई बनाउन भएको छ, अब सो हाम्रो शरीरदेखि लिएर प्रभु हाम्रो एक एकवटा इन्द्रियहरू चाहिँ अब जसरी तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि, तपाईँको उपस्थितिमा प्रभु आज खडा हुँदै गर्दाखेरि, यसरी प्रभु तपाईँको उपस्थितिमा रहँदै गर्दाखेरि हामी तपाईँ जस्तै हुन सकौँ प्रभु। तपाईँ जस्तै आज हाम्रो सबै क्षेत्रहरूमा, आज हाम्रो बोली वचनदेखि लिएर, हाम्रो आदत बानीदेखि लिएर, हाम्रो सोच विचारदेखि लिएर हाम्रो सबै क्षेत्रहरूमा प्रभु आज हामी तपाईँ जस्तै हुन सकौँ। अनि त्यति मात्र नभएर तपाईँले जे काम तपाईँले गर्नुभयो प्यारो प्रभु, आज त्यही कामहरू हामीले पनि गर्न सकौँ प्यारो परमेश्वर। आज साँच्ची नै तपाईँले दिनुभएको जिम्मेवारहरू जो जति छ प्रभु, रिस्पोन्सिबिलिटिज, त्यो दिनुभएको एक एकवटा जिम्मेवारलाई असल प्रकारले प्रभु हामीले निभाउन सकौँ भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। आज प्रभु, इभन यो प्रार्थनामा पनि हामी जसरी तपाईँको उपस्थितिमा आउँछौँ, सहभागी हुन्छौँ प्यारो प्रभु, र यो प्रार्थनामा, यो उपस्थितिमा रहँदै गर्दाखेरि पनि प्रभु, आज साँच्ची नै तपाईँले दिनुभएको एउटा जिम्मेवारलाई लिकन, सम्झिकन पवित्र आत्मा तपाईँले आज हामीलाई साँच्ची नै प्यारो परमेश्वर यो अभिभारलाई आज साँच्ची नै आज प्रभु हामीले असल प्रकारले प्यारो प्रभु आज हामीले यसलाई लिन र ग्रहण गर्न सकौँ। अनि प्रभु, आज साँच्ची नै तपाईँको छोराछोरीहरू हामी एक एकजना तपाईँको उपस्थितिको अगाडि अति महत्त्वपूर्ण छ यो प्यारो प्रभु। आज झुन्डमा कोही सानो, कोही ठुलो, कोही प्यारो प्रभु लिडर, अनि प्रभु आज त्यस्तो कोही पनि छैन। तपाईँले जब हामीमाथि आज नजर राख्नुहुन्छ, तपाईँले हाम्रो हृदयलाई हेर्नुहुन्छ, अनि प्रभु तपाईँले कहिले पनि पक्षपात गर्नुहुन्न। अनि सो तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि आज प्रभु तपाईँले हरेकको हृदयको क्रन्दन, त्यो वेदना, त्यो प्रार्थनालाई तपाईँले सुन्नुहुन्छ र ग्रहण गर्नुहुन्छ प्यारो प्रभु। अनि त्यति मात्र नभएर तपाईँले प्रभु तपाईँका छोराछोरीहरूलाई आज जसरी हिब्रू प्यारो प्रभु हामीले 11 अध्यायको प्यारो परमेश्वर पिताजी आज 6 पदमा पढे बमोजिम प्यारो प्रभु तपाईँले एक एकजनालाई परमेश्वर पिताजी आज इनाम पनि तपाईँले दिनुहुन्छ। एक एकजनालाई प्रभु तपाईँले ब्लेस गर्नुहुन्छ, एक एकजनालाई स्याङ्क्टिफाई गर्नुहुन्छ प्यारो परमेश्वर पिताजी। र सो तपाईँले प्यारो परमेश्वर पिताजी आज तपाईँका छोराछोरीहरू तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि प्रभु उनीहरूलाई खाँचो भएको सबै कुरोहरू तपाईँले परमेश्वर पिताजी पुरा गरिदिनुहुन्छ। आज तपाईँका छोराछोरीहरूलाई उनीहरूको यो यात्रामा, उनीहरूको प्यारो प्रभु सेवकाईमादेखि लिएर प्यारो प्रभु उनीहरूको प्रार्थनामा कुनै प्रकारको घटी र कमीहरू हुन दिनुहुन्न। आज जसरी तपाईँका छोराछोरीहरू तपाईँको उपस्थितिमा आएर प्रभु यसरी रहँदै गर्दा, बस्दै गर्दा र खडा हुँदै गर्दाखेरि आज प्रभु तपाईँका छोराछोरीहरूले तपाईँको राज्य र धार्मिकताको खोजी गरेका कारणले गर्दाखेरि अब तपाईँले उनीहरूको सबै खाँचोहरूलाई तपाईँले पुरा गरिदिनुहुन्छ। तपाईँले प्रभु उनीहरूलाई कुनै प्रकारको घटी, कमी र अभावहरू हुन दिनुहुन्न। तर प्रभु तपाईँले आज स्वर्गीय भण्डारबाट, त्यो महिमाको सम्पत्तिबाट आज साँच्चै नै फिलिप्पी 4 अध्यायको 19 पद अनुसार प्यारो प्रभु तपाईँले सबै खाँचोहरू प्यारो प्रभु तपाईँले उनीहरूलाई पुरा गरिदिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु हामी विश्वास मात्र होइन, तर हामीले गरेको विश्वास चाहिँ अब प्यारो प्रभु साँच्चै नै प्यारो प्रभु आशा राखेको कुरोको प्रमाण र नदेखेको कुरोको प्यारो प्रभु आज निश्चयता हो भनिकन तपाईँको वचनमा हिब्रू 11 अध्यायको 1 पदमा लेखेको छ। र सो यो विश्वासमा तपाईँको उपस्थितिमा प्रभु हामी आएका छौँ। आज साँच्चै नै प्यारो प्रभु त्यो नदेखेको कुरोको प्यारो प्रभु आज निश्चयता, अनि प्यारो प्रभु आज साँच्चै नै प्यारो प्रभु अनि आशा राखेको कुरोको प्यारो प्रभु आज साँच्चै नै प्रमाण हो भनिकन तपाईँको वचनले भन्दछ। र सो हामीले अब प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि आज स्वर्गीय स्थानमा प्रभु त्यो वैभवमा, त्यो महिमामा, त्यो अनन्तमा हामीले तपाईँको योजनाहरूलाई प्रभु आज घोषणा गरिरहेको छौँ। तपाईँको प्यारो प्रभु आज वचनलाई डिक्लेयर गरिरहेको छौँ। अनि साँच्चै नै तपाईँले त्यो वचन अनुसार प्रभु तपाईँले शक्तिशाली काम र कार्य तपाईँले गर्नुहुन्छ र भएको छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु यो समय जो तपाईँले हामीलाई दिनुभएको छ, अब साँच्ची नै प्यारो प्रभु तपाईँले हामीलाई यस घडी तपाईँको हात हतियारहरूले, तपाईँको कवचहरूले प्यारो प्रभु आज सुसज्जित तपाईँले गर्नुहोस्। प्यारो प्रभु यो समयमा तपाईँले साँच्ची नै हामीलाई शिरदेखि लिएर पाइतलासम्म नै प्रभु तपाईँले हामीलाई ढाक्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्यारो प्रभु, आज कुनै पनि अभाव र घटी कमीहरू प्रभु तपाईँले हुन नदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु यो समयको लागि तपाईँलाई प्रभु हृदयबाट हामी धन्यवाद दिँदछौँ। अनि तपाईँले प्यारो प्रभु हामीलाई अनि प्रभु जसरी हामीले प्रार्थनाहरू गर्न पर्छ, जे जे विषयहरूको निम्ति प्रार्थना गर्न पर्छ, सो तपाईँले प्यारो परमेश्वर आज आत्माको शक्ति र भरिपूर्णमा यो अन्तर्विन्ती र प्रार्थनाहरू गर्नमा हामीलाई सहायता गर्नुहोस्। हामी प्रभु यो समयमा तपाईँले दिनुभएको हात हतियारहरू जो चाहिँ अति मुख्य छ, हामीले दिनहुँ प्रभु आज पहिरन पर्ने, दिनहुँ सतर्क र होसियारी रहन पर्ने, दिनहुँ प्यारो प्रभु तपाईँको उपस्थितिमा अनि प्रभु आज साँच्चै नै त्यो सेनाले प्रभु रिपोर्ट गरे झैँ हामी पनि प्रभु तपाईँको उपस्थितिमा हामी हाजिर हुन पर्ने प्यारो प्रभु, र सो तपाईँको हात हतियारलाई हामी पहिरिकन हामी हाजिर हुन्छौँ। हामी मुक्तिको टोपलाई हामी पहिरन्छौँ, अझ धार्मिकताको छातीपातालाई पनि, अनि यसरी सत्यताको पटुकाले आफ्नो कम्मरलाई बलियो गरिकन कस्छौँ। अनि यसरी सुसमाचारको, मेलमिलापको, शान्तिको जुत्तालाई प्रभु आज पहिरिकन अनि साँच्चै नै अब विश्वासको, विजयको, चङ्गाइको, छुटकाराको, सुरक्षाको ढाललाई लिई प्यारो प्रभु, र वचनको शक्तिशाली प्रभु आज तरवारलाई लिकन प्रभु तपाईँको उपस्थितिमा हामी आउँछौँ प्यारो परमेश्वर पिताजी, र सो खडा हुन्छौँ प्यारो प्रभु। र आजको दिन र यो समय अनि प्रभु तपाईँले राखिदिनु भएको, दिनुभएको अभिभार र जिम्मेवार अनुसार हामीले के के कार्यहरू गर्नुपर्ने, सो त्यो एक एकवटा कार्यमा सहभागी हुन पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ र प्रभु धन्यको भन्छौँ, किनभने तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र यो समयको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। र धन्यवाद चढाउँदै अब फेरि पनि तपाईँको वचनको शक्तिशाली तरवारलाई लिई प्रभु आज हामी खडा भई प्यारो प्रभु आज साँच्चै नै युद्ध गर्न प्यारो परमेश्वर पिताजी, आज साँच्चै नै त्यो पनि मासु र रगतहरूसँग होइन, तर प्रधानतासँग, शासकहरूसँग, शक्तिहरूसँग, वर्तमान अन्धकारको शक्ति र अधिकारीहरूसँग प्रभु आज युद्ध गर्नको निम्ति तपाईँले हामीलाई तयार गर्न भएको छ प्यारो प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु यो समयमा तपाईँले हाम्रो मनलाई, हाम्रो विचारलाई, हाम्रो सोचलाई, सबै कुरोलाई तपाईँप्रति तपाईँले आकर्षित गर्नुहोस्, तपाईँको नियन्त्रणमा राख्नुहोस्, तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। अनि प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गरिबक्सियोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद र प्रभु तपाईँलाई धन्य, धन्य र धन्यको भन्छौँ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद र धन्य, धन्य र धन्यको भन्छौँ प्यारो परमेश्वर पिताजी। र सो प्रभु तपाईँले अब यो समयलाई तपाईँले लिनुहोस् प्यारो प्रभु। आज साँच्ची नै तपाईँले दिनुभएको हामीमा हुनपर्ने प्यारो प्रभु आज सबै चरित्र र स्वभाव, आत्मिकी फलहरूदेखि लिएर, आत्मिकी वरदानहरूदेखि लिएर, इभन हाम्रो धार्मिकताको वस्त्रदेखि लिएर, आज राजकीय त्यो पोसाक, त्यो अख्तियार, त्यो मुकुट, त्यो आज राजदण्डदेखि लिएर प्रभु आज जति पनि हामीलाई अनि चाहिने प्यारो प्रभु यो युद्धमा, यो समयमा आज साँच्चै नै यो लडन्तरमा प्यारो प्रभु जसरी हामी खडा हुन पर्छ, अनि प्रभु आज हाम्रो सबै क्षेत्रहरूमा प्रभु आज साँच्चै नै हामीलाई चाहिने सबै कुरो प्रभु हाम्रो आज बानी व्यवहार, हाम्रो सोच विचारहरूदेखि लिएर यो सबै क्षेत्रहरूमा जुन परिवर्तनहरू अनि आउन परेको छ, जुन छुटकाराहरू हुन परेको छ, जुन शक्तिशाली काम र कार्यहरू हुन परेको छ, आज प्रभु साँच्चै नै तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि आज पवित्र र सिद्ध भइकन परमेश्वर तपाईँले हामीलाई आउनमा सहायता गर्नुहोस् भन्दै फेरि पनि प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई हामी मात्र दिन्छौँ, किनभने तपाईँ यति साह्रो महान, यति साह्रो भलो र असल परमेश्वर तपाईँ हुनुहुन्छ र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र यसरी धन्यवाद चढाउँदै अनि फेरि पनि प्यारो प्रभु अब हामी जसरी हरेक दिन हरेक बिहान प्यारो प्रभु हामीले आज ठाउँ ठाउँको निम्ति हामीले प्रार्थना र अन्तर्विन्तीहरू गर्न लागेका छौँ। पवित्र आत्मा तपाईँले हामीलाई आज साँच्चै नै हाम्रो इलाका, हाम्रो क्षेत्र, हाम्रो ठाउँहरूको निम्ति हामीले जसरी प्रार्थना र अन्तर्विन्तीहरू गर्न लागेका छौँ, प्यारो पवित्र आत्मा तपाईँले नै हामीलाई डोर्याउनुहोस्। तपाईँले नै पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले एक एकजनालाई लुकाएर राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। आज जसरी हामी नेपाल देशको लागि हामी प्रार्थना गर्न फेरि पनि लागेका छौँ प्यारो प्रभु, आज साँच्चै नै यो क्षेत्र, यो ठाउँ, यो इलाका, यो देशमा प्यारो प्रभु आज जो चाहिँ प्यारो प्रभु आज हाम्रो जातिहरूको एउटा राष्ट्र, एउटा राजधानी प्यारो परमेश्वर हो र प्यारो प्रभु, अनि कसरी हामी आज साँच्चै नै एउटा जाति भइकन तपाईँको उपस्थितिमा आएर हामीले यो प्रार्थना र अन्तर्विन्तीहरू गरेका छौँ। अनि यो चाहिँ सबै तपाईँले प्रभु हामीलाई सहायता र अनुग्रह गर्न भएर अनि आजको दिनमा हामी टाढा देश विदेशहरूमा छरपष्ट भए तापनि तर आफ्नो भूमिप्रतिको माया, आफ्नो भूमिप्रतिको तपाईँले दिनुभएको त्यो जिम्मेवार हामीले प्रभु आफ्ना जातिहरूको निम्ति प्रार्थना र अन्तर्विन्तीहरू गर्नलाई प्रभु हामी यसरी भेला भएका छौँ। साँच्ची नै प्रभु तपाईँले शक्तिशाली काम र कार्य तपाईँले प्रभु हाम्रो ठाउँ, हाम्रो इलाकाहरूमा गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँले सो यो समयमा पवित्र आत्मा शक्तिशाली रूपमा प्यारो प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि प्यारो प्रभु तपाईँले हामी हरेकलाई तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भन्दै प्यारो प्रभु, र साथै प्यारो प्रभु आजको यो प्रार्थना, यो समय अनि प्रभु जसरी नेपाल देश र राष्ट्रको निम्ति प्यारो प्रभु आज प्रार्थनाहरू गरिन्छ प्रभु, सो पवित्र आत्मा तपाईँको अभिषेकमा, तपाईँको भरिपूर्णमा आज हामीले गर्नुपर्ने प्रार्थनाको ती विषयहरूलाई अनि प्रभु आज लिकन तपाईँको उपस्थितिमा आउनमा तपाईँले हामीलाई अगुवाई गर्नुहोस्, डोर्याउनुहोस्, हामीलाई प्रभु सिद्ध, शुद्ध र पवित्र तपाईँले गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै यो सम्पूर्ण समयलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै हामी आफूलाई पनि तपाईँको हातमा जिम्मा दिँदै प्यारो प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र प्यारो प्रभु आज चढाउँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। सो यो समयमा सिस्टर कविताले आज साँच्चै नै नेपाल देशको लागि, त्यो ठाउँ, त्यो इलाकाहरूको निम्ति अनि प्रार्थना गरिदिनुहुन्छ ल। हुन्छ, कविता सिस्टरले प्रार्थना गरिदिनुहुन्छ।
जय मसीह। हामी नेपाल राष्ट्रको लागि प्रार्थना गर्नेछौँ। धन्यवाद, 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 धन्यवाद। रिसा खारा बारा यान्देरे बेरे रि खोरिया बारा यासी खिरी बिरी यान्देरे बेरे रि खोरो रो रो यासी खिरी दिदी यान्देरे बेरे रि खोरो बोरो यारी मिरी यासी खारा रा रि खोरो बोरो। पवित्र आत्मा, तपाईँ परमप्रभुलाई म धन्यवाद दिन्छु परमेश्वर। यो बिहानीको समय प्रभु तपाईँ परमेश्वरको वेदीमा तपाईँमा समर्पित भइकन यो बिहानीको समय हामी तपाईँ परमेश्वरमा समर्पण भएका छौँ प्रभु। हामी तपाईँको अघि आइकन यो अन्तर्विन्ती प्रार्थना तपाईँको अघि आएका छौँ प्रभु। तपाईँलाई धन्यवाद। तपाईँले भन्नुभएको छ साँच्चै नै प्रभु, मेरो नजिक आऊ अनि म तिमीहरूको नजिकमा आउनेछु भनिकन तपाईँको वचनमा भनेको छ प्रभु। हामी तपाईँ परमेश्वरको अघि चाहिँ साँच्चै नै तपाईँको नजिकतामा आउँदछौँ अनि तपाईँ परमेश्वर हाम्रो बिचमा उपस्थिति हुनुहुन्छ प्रभु। अनि हाम्रो बिचमा तपाईँ परमेश्वरले प्रभु आज मेरो छोराछोरीलाई के कुराको खाँचो छ, के कुरा यिनीहरूले मसँग पुकारा गर्छन्, के कुरा मसँग यिनीहरूले बिन्ती गर्छन् भनिकन तपाईँ परमेश्वरले चाहिँ हाम्रो निम्ति आफ्नो कानहरू खुल्ला गरिकन प्रभु ध्यान दिनुहुन्छ प्रभु। तपाईँ कति महान हुनुहुन्छ परमप्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। प्रशंसा र महिमाको योग्य मेरो राजा, मेरो साँच्चै नै प्रभु, मेरो पहिलो प्रेम चाहिँ तपाईँ हुनुहुन्छ। Love you Jesus, thank you Lord. पवित्र आत्मा, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँ महान परमेश्वर, विशेष गरी प्रभु आजको यो बिहानीको समय हाम्रो नेपाल राष्ट्रलाई साँच्चै नै प्रार्थना गर्ने यो मौका तपाईँ परमप्रभुले दिनुभएको छ। तपाईँलाई धन्यवाद परमेश्वर पिता। आज नेपाल राष्ट्रलाई तपाईँले यति साह्रो माया गर्नुभएको छ। तपाईँले माया गर्नुभएको जातिहरूलाई प्रभु तपाईँले ठाउँ ठाउँमा राख्नुभएको छ। विभिन्न देशमा तपाईँले पुर्याउनु भएको छ प्रभु। आज विभिन्न देशमा गएर पनि तपाईँ परमेश्वरको राज्यको काम आज कतिजनाले गरिरहनु भएको छ भनेदेखिलाई कतिजनाले प्रभु आफ्नो साँच्चै नै घर परिवारलाई पालन पोषण गर्नुको निम्ति विभिन्न राष्ट्रमा गएका छन्, विभिन्न देशमा गएका छन्। त्यो ठाउँबाट पनि तपाईँ परमेश्वरसँग अन्तर्विन्ती गरिरहेका छन् प्रभु। तपाईँ परमेश्वरले प्रभु आज साँच्चै नै नेपाललाई यति साह्रो प्रभु आज माया गर्नुभयो। तपाईँको जातिहरूलाई परमेश्वर आज तपाईँले यति साह्रो माया गर्नुभएको छ। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अब परमेश्वर नेपाललाई तपाईँले परमेश्वरले फेरि पनि अझै मात्रामा प्रभु तपाईँ परमेश्वरको अभिषेक र तपाईँको उपस्थिति यो ठाउँमा रहेको होस्।
अनि म प्रार्थना गर्दछु परमेश्वर पिता, अब नेपाल राष्ट्रमा तपाईँ परमेश्वरको भरपुर उपस्थितिमा सत्यतालाई खोजी गर्ने पुस्ताहरू तपाईँले तयारी गर्दै हुनुहुन्छ प्रभु। अझै मात्रामा तपाईँले साँच्चै नै यो पुस्तालाई तयारी गरिदिनुहोस् भनी म प्रार्थना गर्छु प्रभु। तपाईँ परमेश्वरमा प्रभु यो बिन्ती गर्छु, पवित्र आत्मा, जति पनि प्रभु यो पुस्ताहरू चाहिँ आज बालकहरूदेखि लिएर जवानहरूदेखि लिएर वृद्धदेखि लिएर आज साँच्चै नै प्रभु यो पुस्ता तयारी हुँदैछ परमेश्वर पिता। यो 2:28 पदको वचन चाहिँ परमेश्वर अब पुरा हुँदैछ परमेश्वर। अब यो ठाउँमा अझै मात्रामा प्रभु पुरा गरिदिनुहोस् पवित्र आत्मा। पवित्र आत्मा, तपाईँ परमेश्वरसँग प्रभु हामी बिन्ती गर्छौँ परमेश्वर। हरेक जवानले परमेश्वर तपाईँ परमेश्वरको उपस्थितिमा आइकन तपाईँको भय मान्न सकेका हुन्। हरेक जवानले तपाईँको साँच्चै प्रभु तपाईँको धार्मिकतालाई खोजी गर्न सकेका हुन्। हरेक नानीहरूले तपाईँ परमेश्वरको साँच्चै नै राज्यमा प्रभु आउनको निम्ति आज बालक अवस्थादेखि नै प्रभु तपाईँको वचनमा भनेको छ भजनसङ्ग्रहको पुस्तकमा प्रभु, आज साँच्चै नै प्रभु 2:8 पद अनुसार परमेश्वर अनि शिशुहरू र दुधे बालकहरूले चाहिँ तपाईँको पूर्ण प्रशंसा निकाल्छ भनिकन प्रभु, एक एक नानीको जीवनबाट साँच्चै नै प्रभु प्रशंसा र महिमा निकाल्दै गर्दा चाहिँ हरेक दुष्टको योजनाहरू चाहिँ गढहरू चाहिँ भत्किन्छ भनिकन तपाईँको वचनमा लेखिएको छ प्रभु। आज साँच्चै नै प्रभु एक एक नानीहरूको जीवनमा चाहिँ तपाईँ परमेश्वरको प्रशंसा र महिमा गर्नको निम्ति यो नानीहरूको जीवनमा पवित्र आत्मा तपाईँ स्वयं भइकन प्रभु आज यिनीहरूलाई तयारी हुनमा सहायता गरिदिनुहोस् प्रभु। म प्रार्थना गर्दछु परमेश्वर पिता, विशेष गरिकन परमेश्वर यो राष्ट्रमा यो देशमा भएको जति पनि अधर्म र पापलाई म मानिलिन्छु, म स्वीकार गर्छु प्रभु, म स्वीकार गर्छु। यो देशमा भएको मूर्ति पूजालाई प्रभु म मानिलिन्छु प्रभु। आज यो देशमा यति साह्रो मूर्ति पूजाहरू पनि भइरहेको छ प्रभु। तपाईँ परमेश्वरलाई विश्वास गरेर तपाईँ परमेश्वरप्रति प्रभु आज साँच्चै तपाईँ परमेश्वरप्रति विश्वास गरिकन पनि परमेश्वर तपाईँमा उद्धार अनि मुक्ति पाइकन पनि परमेश्वर आज धेरै तपाईँको छोराछोरी चाहिँ प्रभु आज संसारतिर फेरि पनि प्रभु त्यही मूर्ति पूजातिर त्यही अधर्म र पाप फर्किरहेका छन् प्रभु। कति जातिहरू त्यस्तो छन् प्रभु। आज ती जातिहरूको निम्ति म पश्चाताप गर्छु, म क्षमा माग्छु परमेश्वर पिता। आज साँच्चै नै प्रभु यो देशमा चाहिँ प्रभु यति साह्रो व्यभिचारको पापहरू भएको छ परमेश्वर। यो देशमा चाहिँ प्रभु यति साह्रो साँच्चै नै परमेश्वर गर्भपतनको पापहरू भएको छ प्रभु। यो देशमा चाहिँ यति साह्रो परमेश्वर पिता आज साँच्चै नै हत्याको पापहरू भएको छ। आज यी सबै कुरालाई चाहिँ प्रभु म तपाईँ परमेश्वरको वेदीमा लिएर आउँछु। अनि तपाईँ परमेश्वरको शरणमा आइकन तपाईँको वेदीमा ल्याइकन म पश्चाताप गर्छु प्रभु। तपाईँको पुस्तक गन्तीमा लेखिएको छ, जुन भूमिमा तिमीहरू बसेको छौ त्यो भूमिलाई अशुद्ध नपार, त्यहाँनिर चाहिँ म पनि बस्छु भनिकन तपाईँको वचनमा लेखिएको छ। तर प्रभु आज यो भूमिमा प्रभु हामी धेरै अशुद्ध पारेका छौँ प्रभु। हाम्रो बोलीबाट, हाम्रो विचारबाट, हाम्रो सोचबाट प्रभु, हाम्रो हेराइबाट अनि साँच्चै नै प्रभु हामीले गरेको मूर्ति पूजाहरूबाट प्रभु आज हामी अशुद्ध तुल्याएको छौँ यो भूमिलाई प्रभु। म पश्चाताप गर्छु यो भूमिको निम्ति, यो ठाउँको निम्ति, नेपाल राष्ट्रको निम्ति प्रभु म पश्चाताप गर्छु, म क्षमा माग्छु परमेश्वर पिता। आज साँच्चै नै प्रभु कतिजनाले त प्रभु तपाईँ परमेश्वरको वचन व्यवस्थाको कुरालाई प्रभु नमानेको कारण पनि तपाईँ परमेश्वरको वचनलाई प्रभु आज्ञा पालना नगरेर आज मिसावटको जीवन जिएर पनि तपाईँ परमेश्वरको विरुद्धमा पाप गरिरहेका छन् प्रभु। म पश्चाताप गर्छु पवित्र आत्मा। ओ प्रभु, तपाईँको वचनमा लेखेको छ, व्यवस्थाप्रति कान थुनेको त प्रार्थना पनि घृणित हुन्छ। आज कतिचोटि प्रभु हामीले तपाईँ परमेश्वरको व्यवस्थालाई कान थुनिकन प्रभु हामीले तपाईँसँग पुकार्यौँ, पुकार्यौँ, हामीले बिन्ती गर्यौँ। तपाईँले भन्नुभएको छ, तिमीहरू माग्न त माग्छौ तर ठिकसँग माग्न जानेका छैनौ भनिकन प्रभु तपाईँको वचनमा लेखेको छ। यसकारण हामीले ठिकसँग माग्न नजानेको कारणले प्रभु आज हामीले गर्दै गरेको अन्तर बिन्ती चाहिँ प्रभु आज कति प्रभु साँच्चै नै प्रभु आज घृणित भयो प्रभु। अब परमेश्वर हामी तपाईँको अघि फर्किआउँछौँ, तपाईँको अघि फर्किआउँछौँ पवित्र आत्मा, हामी तपाईँको अघि फर्किआउँछौँ परमेश्वर। अब हामी तपाईँको अघि फर्किआउँछौँ। जति पनि यो भूमिमा भएको अधर्म र पापलाई प्रभु म स्वीकार गर्छु, मानिलिन्छु परमेश्वर।
जसरी दानियलले आफ्नो जातिको निम्ति पश्चाताप गर्दै प्रार्थना गरिरहेको थिए, गाब्रिएल साँच्चै नै स्वर्गीय दूत, साँच्चै नै प्रभु गाब्रिएल स्वर्गदूत आइकन आज दानियलको समशक्तिहरू खोलिदिनु भयो र प्रार्थनाको उत्तरहरू दिनुभयो प्रभु। त्यस्तै गरिकन प्रभु, अब हामीले यो राष्ट्रको निम्ति गर्दै गरेको अन्तर्विन्तीद्वारा प्रभु, हाम्रो समशक्तिहरू खोलिदिनुहोस्। हामीले कसरी प्रार्थना गर्नुपर्ने हो, तपाईँको वचनमा लेखे जस्तो तिमीहरू त साँच्चै नै प्रभु, तिमीहरू कसरी प्रार्थना गर्नुपर्ने हो जान्दैनौ भनिकन प्रभु, हामीले गर्न नजानेको प्रार्थनाको प्रति उत्तरमा प्रभु, आज यो देशमा प्रभु धेरै पाप र अधर्महरू भएका छन्, जसको कारणले प्रभु आज यो देश चाहिँ प्रभु छुटकारा हुन सकिरहेको छैन, यो राष्ट्र छुटकारा हुन सकेको छैन। जवानहरूको बिचमा धेरै अधर्म र पाप बढेको छ। आज साँच्चै नै आमा दिदीबहिनीको बिचमा प्रभु, आज बाबाहरूको बिचमा प्रभु, आज कति धेरै अधर्म र पाप बढेर साँच्चै नै यो देश चाहिँ प्रभु यति साह्रो अशुद्ध भएको छ, ठुल्ठुलो मूर्तिहरूमा पूजाहरू भइरहेको छ प्रभु। आज यो चाहिँ तपाईँ परमेश्वरको वचनको विरुद्धमा हो प्रभु। तपाईँले भन्नुभएको छ, तिमीहरूले चाहिँ कुनै पनि खोपेको मूर्तिहरूलाई चाहिँ नढोग्नु भनिकन प्रभु तपाईँले भन्नुभएको छ प्रभु। हातले बनाएको कुरामा तिमीहरूले ननिहुरिनु भन्नुभएको छ। तर प्रभु, यो राष्ट्रमा प्रभु आज तपाईँको विरुद्धमा प्रभु त्यही हातले बनाएको मूर्तिलाई साँच्चै नै प्रभु हातले बनाएर खोपेर बनाएको कुराहरूलाई चाहिँ आज साँच्चै नै प्रभु ढोगिरहेको छ। अनि साँच्चै जुन कुराले गर्दा तपाईँ यति साह्रो डाही बनिरहनु भएको छ प्रभु, तपाईँले डाही गर्ने परम प्रभु आज हामीलाई साँच्चै नै यति साह्रो माया गर्नुहुन्छ। तर प्रभु तपाईँप्रति चाहिँ प्रभु आज साँच्चै नै यो राष्ट्रले, यो देशमा भएको हरेक जातिले चाहिँ प्रभु तपाईँ परमेश्वरको विरुद्धमा पाप गरेर आज त्यो मूर्तिहरूलाई ढोगेको कारण प्रभु यति साह्रो तपाईँप्रति डाही बनिरहेको छ प्रभु। हामी पश्चाताप गर्छौँ त्यस्तो व्यक्तिहरूको निम्ति जोहरूले प्रभु आज तपाईँ परमेश्वरलाई इन्कार गरिरहेको छ, जसले तपाईँ परमेश्वरलाई प्रभु आज चिनेको छैन। आज कतिजनाले त प्रभु सुसमाचार सुनिकन पनि परमेश्वर गरिरहेको छ। पवित्र आत्मा, हामी पश्चाताप गर्छौँ, क्षमा माग्छौँ प्रभु ती त्यस्ताहरूको निम्ति। प्रभु, तपाईँ परमेश्वरको अघि आउँछौँ। धन्यवाद जिउँदो परमेश्वर। हामी पश्चाताप गर्छौँ र क्षमा माग्छौँ। पवित्र आत्मा, क्षमा गरिदिनुहोस्। हरेक जातिलाई तपाईँले क्षमा गरिदिनुहोस् र एक एकको हृदय चाहिँ अब तपाईँ परमेश्वरतर्फ फर्किने समय आएको छ। तपाईँले भन्नुभएको छ, साँच्चै नै प्रभु, छोराहरूको मन चाहिँ बाबुतिर, बाबुहरूको मन चाहिँ छोराहरूतिर फर्काउँछु भनिकन तपाईँले प्रतिज्ञा गर्नुभएको छ। रिसा खारा बारा यान्देर भए पवित्र आत्मा, तपाईँ परमेश्वर, अब यो समय चाहिँ पुरा हुने समय आएको छ प्रभु। तपाईँ परमेश्वरले आफ्नो जातिहरूमाथि बाँध्नुभएको करारलाई पुरा गर्ने समय आएको छ प्रभु। तपाईँ परमेश्वरले जातिमाथि बाँध्नुभएको करार चाहिँ प्रभु अब पुरा भएको होस्, पुरा भएको होस् परमेश्वर पिता, पुरा भएको। जसरी अब्राहमसँग तपाईँले बाँध्नुभयो करार, अब त्यसै गरी प्रभु यो जातिमाथि बाँध्नुभएको करार चाहिँ पुरा गर्नुभएको होस्। धन्यवाद प्रभु। जातिहरू चाहिँ प्रभु आफ्नो एकमात्र छोरालाई जसरी अब्राहमले प्रभु आज बलिदान दिनको लागि योग्य भयो, त्यस्तै व्यक्तिहरू चाहिँ पुस्ता चाहिँ प्रभु यो ठाउँमा अब खडा भएको होस्। परमेश्वर, तपाईँको निम्ति तपाईँले जे भन्नुहुन्छ त्यो कुराले प्रभु आफ्नो मात्र एकमात्र पुत्रलाई बलिदान गर्नका लागि योग्य हुने पुस्ता चाहिँ अब व्यक्तिहरू चाहिँ प्रभु यो ठाउँमा खडा भएको होस्। र प्रभु आज ती सबै अधर्म र पापहरूबाट प्रभु हरेक मानिसहरू चाहिँ तपाईँ परमेश्वरमा फर्किआउन सकेका हुन्। धन्यवाद जिउँदो परमप्रभु, महिमाको राजा, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। साँच्चै नै तपाईँ परमेश्वरलाई धन्यवाद। जति पुस्ताहरूलाई तपाईँले साँच्चै तयारी गर्नु भएको छ, जवानहरूदेखि लिएर नानीहरूदेखि लिएर आमा दिदीबहिनीदेखि लिएर वृद्ध, आज जति पनि व्यक्तिलाई तपाईँ परमेश्वरले तयारी गरिरहनु भएको छ प्रभु, आफ्नो बुवातर्फ फर्किने मनहरू तपाईँले दिनुभएको छ। तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँलाई धन्यवाद। महिमा, प्रशंसा, आराधना, भक्तिका योग्य चाहिँ तपाईँ हुनुहुन्छ। पवित्र आत्मा, तपाईँलाई धन्यवाद दिन्छु। विशेष गरी प्रभु, आज जति पनि प्रभु हाम्रो राष्ट्रमा हुँदै गरेको सेवकाईहरू छ, आउनेवाला सेवकाईहरू छ, सबै तपाईँको हातमा राख्दछु। आज त्यो मेघना सिस्टरलाई प्रभु आज नेपाल राष्ट्रबाट त्यो कोरियामा प्रार्थना गर्नुको निम्ति त्यो ठाउँमा अन्तर्विन्ती गर्न लानु छ। तपाईँलाई धन्यवाद परमेश्वर पिता। आज हाम्रो साँच्चै नै जातिलाई चाहिँ तपाईँले विभिन्न ठाउँमा अन्तर्विन्ती गर्न लानुभएको छ। तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। रञ्जिता दिदीलाई इजरायलमा राख्नुभएको छ, सन्तु सिस्टरलाई इजरायलमा राख्नुभएको छ। आज विभिन्न तपाईँको छोराछोरीलाई प्रभु विभिन्न ठाउँमा अन्तर्विन्ती गर्न राख्नुभएको छ। तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। अब साँच्चै नै प्रभु हाम्रो राष्ट्रमा चाहिँ तपाईँ परमेश्वरले शक्तिशाली काम गर्दै हुनुहुन्छ। आज पत्रीमा हुँदै गरेको सेवकाईद्वारा तपाईँ परमेश्वर पिता, पवित्र आत्मा, तपाईँको अगमबाणीहरू पुरा हुने समय आइरहेको छ। तपाईँलाई धन्यवाद। यो अगमबाणी चाहिँ अब साँच्चै नै प्रभु घटेर गएको होइन। यो आगो चाहिँ अब साँच्चै नै प्रभु त्यो जलिरहेको पोथ्रामा जसरी प्रभु जलिरहेको थियो, आज त्यो आगो चाहिँ कहिले पनि निभेको थिएन। जुन दृश्य चाहिँ मोशाले हेरे, आज त्यो दृश्य चाहिँ प्रभु हाम्रो आत्मिक आँखाले देख्न सकौँ, यो पुस्ताको आँखाले देख्न सकेको होस्। अब परमेश्वर त्यो आगो चाहिँ प्रभु निभ्ने होइन, त्यो आगो चाहिँ प्रभु अझै मात्रामा बढेर गएको छ, अझै मात्रामा ज्योति चम्केर गएको छ नेपाल राष्ट्रमा। अनि तपाईँ परमेश्वरको राज्य चाहिँ प्रभु आज तपाईँको राज्यको खेतमा काम गर्नको निम्ति असल असल खेतालाहरू तपाईँले तयारी गरिरहनु भएको छ प्रभु। यो समय चाहिँ तपाईँ परमेश्वरले कटनी गर्ने समय तपाईँले तयारी गरिरहनु भएको छ। जसरी प्रभु भूमि आज यो समय चाहिँ कटनी गरेर अन्न भण्डार गर्ने हो प्रभु समय आइरहेको छ, त्यसै गरी तपाईँ परमेश्वरले आत्मिक संसारमा पनि तपाईँ परमेश्वर त्यस्तै गरिकन काम गरिरहनु भएको छ प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। मैले हिजोको दिनमा याद गरिरहेको थिएँ, आज साँच्चै नै परमेश्वर तपाईँले चाहिँ प्रभु जसरी हामीले त्यो अन्न कटनी गर्छौँ, त्यस्तै गरी तपाईँले चाहिँ आत्मिक संसारमा हरेक तपाईँको जातिलाई तपाईँले तयारी गरिरहनु भएको छ। तपाईँको राज्यको खेतमा काम गर्नको निम्ति यो पुस्तालाई तयारी गरिरहनु भएको छ भनिकन प्रभु म तपाईँलाई धन्यवादी भइरहेको थिएँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँ परमेश्वरले शक्तिशाली कामलाई गर्नुभएको निम्ति तपाईँलाई धन्यवाद दिन्छु पवित्र आत्मा। अब फेरि पनि परमेश्वर तपाईँले यो ठाउँलाई, यो भूमिलाई फेरि पनि तपाईँले माया गरिरहनुहुन्छ। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। सबै कुराको निम्ति तपाईँलाई धन्यवाद दिन्छु पवित्र आत्मा। आउनेवाला जति पनि सेवकाईहरू छ प्रभु, तपाईँको दासहरूसँग, यस्तो प्रभुको दासहरूसँग हामीलाई जुटाउनु भएको छ, हामीलाई साँच्चै जोड्नु भएको छ। यति असल शिक्षा अब हामीले सुन्न पाएको छौँ, बुझ्न पाएको छौँ। हामीले केही पनि थाहा थिएन प्रभु, केही पनि जानेका थिएनौँ प्रभु। आज तपाईँ परमेश्वरले यति साह्रो हामीलाई वास्ता गर्नुभयो, आज हामीले यति साह्रो माया गर्नुभयो प्रभु। आज हाम्रो मण्डलीहरूबाट हामी एक्लै हुँदाखेरि तपाईँ परमेश्वरले यति साह्रो प्रभु, तपाईँ परमेश्वरको भय, तपाईँको डर, तपाईँको सत्यताको कुरालाई हामीले बुझ्न पायौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु पवित्र आत्मा। आज साँच्चै तपाईँ परमेश्वरले यो समयहरू दिनुभयो। अनि साँच्चै नै प्रभु हामीले तपाईँ परमेश्वरको भय मान्न सिक्यौँ, जान्न सिक्यौँ प्रभु। अझै मात्रामा प्रभु हामीलाई तपाईँ परमेश्वरको उपस्थितिमा भएर तपाईँको डर, तपाईँको भय मानिकन तपाईँको आज्ञाकारी छोराछोरी बनिनमा तपाईँको दास छोराछोरीलाई तपाईँको प्रकाशहरू खोल्नमा तपाईँले सहायता गर्नुहोस्। पास्टर सोलोमन बुवालाई तपाईँमा समर्पण गर्छु प्रभु। आज सिल्वानस पास्टर बुवाहरू जस्तो, पास्टर एड्रिन जस्तो प्रभु, आज तपाईँले यति साह्रो प्रभु बाउको हृदय भएको व्यक्तिहरू हामीलाई दिनुभएको छ। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। हामीलाई असल बुवाहरू दिनुभएको छ, असल प्रभुको जनहरू दिनुभएको छ। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। उहाँहरूबाट हामीले यति साह्रो असल शिक्षा, असल प्रभु तपाईँको वचनको कुराहरू सुन्न र बुझ्न पाएका छौँ। अनि हामीलाई तपाईँ परमेश्वरको भयमा हामी जान्न हिँड्न सकेका छौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु। सबै कुराको निम्ति तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्मा तपाईँलाई धन्यवाद, धन्यवाद। महिमा, प्रशंसा, आराधना तपाईँलाई धन्यवाद दिँदै सबै प्रार्थना तपाईँको हातमा राख्दछु प्रभु। फेरि पनि यो राष्ट्र तपाईँ परमेश्वरमा समर्पण गरिकन आशिष गर्न चाहन्छु प्रभु येशू ख्रीष्टको उच्च पवित्र पवित्र नाममा, आमेन।
हुन्छ, आउनुहोस् हामी हाम्रो विषयहरूको निम्ति हामी प्रार्थना गर्छौँ ल। अनि हिजो हामीले 15 नम्बर बुँदाको लागि हामीले प्रार्थना गऱ्यौँ नि, म दासत्वको जुवामुनि होइन तर स्वतन्त्र हुन आह्वान गरिएको छु। आज 16 नम्बरमा यहाँ लेखेको छ, परमेश्वरले ठहराउनु भएको सिमानालाई प्रभुको रगत र अभिषेकको शक्तिले बाँध्नु भनिकन। परमेश्वरले ठहराउनु भएको सिमानालाई प्रभुको रगत र अभिषेकको आज शक्तिले बाँध्नु। यहाँ पदहरू दिएको छ, हजुरले पढिदिनुहोस् न।
हुन्छ, अय्यूब 38 को 8 देखि 11।
अथवा गर्भबाट निस्के झैँ जब समुद्र फुटेर निस्कियो, तब कसले ढोकाहरू लाएर समुद्रलाई थुन्यो? जब मैले बादललाई त्यसको वस्त्र र घोर अन्धकारलाई त्यसको लपेट्ने लुगाको रूपमा बनाएँ, अनि जब मैले त्यसको निम्ति मेरो सिमाना बाँधेँ, अनि अग्लाहरू र ढोकाहरू हालेँ र यसो भनेँ, अनि यहाँ तेरो घमण्डी छालहरू रोकियोन्। अय्यूबको सिमानासम्म पानीको सतहमाथि उहाँले एउटा गोलाकार परिधि ठहराउनुभएको छ। उहाँको हप्कीले आकाशका खाँबाहरू काम्दछन् र चकित हुन्छन्। हितोपदेश 8को 29। जब उहाँले समुद्रलाई पानीले उहाँको हुकुम नाघेर जान नपाओस् भनेर त्यसको सीमा दिनुभयो, जब उहाँले पृथ्वीको जगहरू ठहराउनुभयो। यर्मिया 5को 22। परमप्रभु भन्नुहुन्छ, के तिमीहरू मेरो डर मान्दैनौ अथवा के तिमीहरू मेरो उपस्थितिमा थरथर काम्दैनौ? जसले सदा रहिरहने आदेश अनुसार बलुवालाई समुद्रको सिमाना ठहराएको छु र यसले त्यसलाई नाघेर जान सक्दैन, अनि यसका छालहरू उड्ले तापनि ती विजय हुन सक्दैनन्, ती गर्जे तापनि त्यसलाई नाघेर जान सक्दैनन्। मत्ती 18को 18-19। म तिमीहरूलाई साँचो भन्दछु, पृथ्वीमा तिमीहरूले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ र पृथ्वीमा तिमीहरूले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ। फेरि म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये दुईजना आफूले माग्न लागेको कुनै कुराको विषयमा पृथ्वीमा एक मनका भए भने स्वर्गमा हुनुहुने मेरा पिताद्वारा त्यो तिनीहरूको निम्ति गरिनेछ। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ ल। जस्तै यहाँ लेखेको छ, परमेश्वरले ठहराउनु भएको सिमानालाई प्रभुको रगत र अभिषेकको शक्तिले अनि बाँध्नु। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा। आज साँच्ची नै तपाईँले ठहराउनु भएको सिमाना जो छ प्रभु, हामी तपाईँको रगतले र तपाईँको अभिषेकको शक्तिले हामी बाँध्छौँ। अनि प्रभु, त्यो ठाउँ, त्यो इलाका, त्यो क्षेत्रमा हामी तपाईँको रगत लाउँछौँ, तपाईँको स्वर्गीय दूतगणको पहरा, तपाईँको आगोको प्यारो प्रभु आज पर्खाल, तपाईँको उपस्थिति, तपाईँको स्वर्गीय दूतगणको पहरा। अनि प्रभु, त्यो सम्पूर्ण इलाका र क्षेत्रहरूमा हामी अब प्यारो प्रभु तपाईँको रगत हामी लाउँछौँ। अनि प्रभु, तपाईँको अभिषेकको शक्तिले हामी बाँध्छौँ। अनि साँच्चै नै प्रभु, तपाईँले दिनुभएको यो अख्तियार र अधिकारहरू हुन्। अनि प्रभु, तपाईँले हामीलाई यो प्रार्थनासँग प्यारो प्रभु हामीलाई यो गर्नलाई तपाईँले यो दिनुभएको प्यारो प्रभु यो जुन अख्तियार जो छ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज प्रभु, हामीले साँच्चै नै प्यारो प्रभु जे कुरोलाई आज पृथ्वीमा बाँध्छौँ, स्वर्गमा पनि त्यो कुरोहरू बाँधिनेछ भनेर लेखेको छ। जे कुरोलाई प्रभु आज हामीले आज प्यारो प्रभु पृथ्वीमा फुकाल्छौँ भने आज स्वर्गमा पनि फुकाइनेछ भनेर तपाईँको वचनमा लेखेको छौँ। अनि साँच्चै नै प्यारो प्रभु, आज हामीले माग्न लागेका कुनै कुरोको विषयमा पनि आज पृथ्वीमा मनका प्रभु आज मनका भए भने प्रभु एकै मनको भयो भने आज स्वर्गमा हुनुहुने प्यारो प्रभु आज हाम्रो पिताद्वारा त्यो प्यारो प्रभु आज साँच्चै नै हाम्रो निम्ति प्यारो प्रभु गरिनेछ भनिकन लेखेको छ। आज प्यारो प्रभु, आज साँच्चै नै तपाईँले धेरैको सङ्ख्यालाई खोज्न भएको छैन। जब एक या दुई प्यारो प्रभु तपाईँको नाउँमा भेला हुन्छ अनि उनीहरू मिलिकन प्रार्थना र अन्तर्विन्ती गर्न लाग्छ र प्रभु यो विषयहरूको निम्ति हामीले प्रार्थना गर्दै गर्दाखेरि हामी एउटै मनको चित्तको एकतामा, प्रेम र पवित्रतामा आज खडा भइकन यो विषयहरूको निम्ति हामीले प्रार्थना गर्छौँ र तपाईँलाई केही कुरोहरू माग्छौँ या बाँध्छौँ या फुकाल्छौँ प्यारो प्रभु, सो स्वर्गमा पनि त्यही गरिनेछ भनिकन तपाईँको वचनमा लेखे अनुसार प्रभु हामी विश्वास गर्छौँ। तपाईँले प्यारो प्रभु साँच्चै नै यो शक्ति शक्तिशाली काम र कार्यहरू तपाईँले गर्नुहुन्छ। आज प्रभु, जुन कुरो आज प्यारो प्रभु आज साँच्ची नै बाँधिन पर्नेछ, आज प्यारो प्रभु, जुन कुराहरू फुकालिन पर्नेछ, सो त्यो अख्तियार र अधिकार जो तपाईँले हामीलाई दिनुभएको छ, आज प्रभु होसियारीसित प्यारो प्रभु आज हामीलाई तपाईँले यो विषयहरूको निम्ति प्रार्थना र अन्तर्विन्तीहरू गर्नमा तपाईँले सहायता गर्नुहोस्। प्रभु, म विश्वास गर्छु र तपाईँलाई, अनि प्रभु, म प्रार्थना पनि यो समयमा प्रभु यसरी अनि यो समयमा हामी गर्छौँ तपाईँलाई प्रार्थना र अन्तर्विन्ती कि प्रभु तपाईँले आज हामीले जे कुराहरू अनि प्यारो प्रभु पृथ्वीमा बाँध्छौँ, अब प्रभु स्वर्गीयमा कसरी बाँधिन्छ प्यारो प्रभु, सो त्यो प्रभु तपाईँले हामीलाई हाम्रो आँखाहरू खोलिदिनुहोस् ताकि हामीले देख्न सकौँ। आज फुकालिएका कुराहरू, त्यो बन्धनहरू, त्यो प्यारो प्रभु आज साङ्लाहरू, प्यारो प्रभु त्यो कैदमा भएकाहरू र कसरी तपाईँले प्रभु आज मानिसहरूलाई आज साँच्चै नै स्वतन्त्र गर्नुहुन्छ। अनि प्रभु सो त्यो कुरोको रहस्य, सो त्यो कुरोको ज्ञान, सो त्यो कुरोको समझशक्ति र सल्लाह र प्रभु आज साँच्चै नै प्रभु तपाईँले हामीलाई यो प्रभु दिनुहोस्, ताकि प्रभु हामीले साँच्चै नै यो एउटा प्रार्थना र एउटा शब्दसँग मात्र सीमित नभएर, तर प्रभु हामीले एक एकवटा प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि आज हामीले देखेर प्रभु आज साँच्चै नै प्रार्थना र अन्तर्विन्तीहरू गर्न सकौँ। अनि प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अब फेरि देख्न सकौँ भनिकन पनि हामी प्रार्थना गर्छौँ। किनभने प्रभु तपाईँले आज हामीलाई बर्तिमस अन्धा जस्तै प्यारो प्रभु आज केवल पुकार्ने मात्र होइन, तर प्रभु आज हाम्रो आँखाहरू खोलिन पर्छ प्यारो परमेश्वर, हामीले देख्न सक्ने भएको हुनुपर्छ। आजको दिनसम्ममा पनि प्रभु हाम्रो कतिजनाको आत्मिक आँखाहरू बन्द नै छ प्यारो प्रभु, अझ खोलिएको छैन। तर जसरी तपाईँले भन्नुभयो, पृथ्वीमा जे कुरो तिमीहरूले खोल्छौ सो स्वर्गमा खोलिनेछ। अनि प्रभु म प्रार्थना र बिन्ती गर्दछु, अब हाम्रो आत्मिकी आँखाहरू चाहिँ येशू नाउँमा खोलिएको होस्। अब हाम्रो आत्मिकी कानहरू चाहिँ येशू नाउँमा अब खोलिएको होस्। अझ हाम्रो चेत र समझशक्ति चाहिँ येशू नाउँमा अब खोलिएको होस्। अझ प्रभु हरेक तपाईँका छोराछोरीहरूले अब आत्माको संसारमा के भइरहेको छ, यानि स्वर्गीय स्थानमा प्रभु कस्तो हलचलहरू मचिरहेको छ र प्रभु तपाईँले तैनात गराउनु भएको ती स्वर्गीय दूतहरू, तपाईँको सन्तगणहरूले आज कसरी कामहरू गरिरहेका छन् प्रभु, यो सबै विषयहरूलाई को निम्ति प्रभु आज प्रार्थना मात्र नगर्ने भएर अब देख्न सक्ने प्यारो प्रभु भएको होस् भनिकन र सो प्रभु तपाईँलाई हामी बिन्ती र प्रार्थना गर्छौँ। आज हाम्रो आत्मिकी आँखा, हाम्रो कान, हाम्रो चेत, हाम्रो ज्ञान, समझशक्तिहरू अब प्रभु हाम्रो भित्र भएको अब त्यो स्पिरिट यानि आत्मा जो छ त्यसलाई तपाईँले एक्टिभेट गराउनुहोस्, ताकि प्रभु यो सबै कार्यहरू जे जति हामीले यस बिहानको घडी हामी हाम्रो जातिलाई सम्झिकन हामी प्रार्थना गर्ने दललाई विशेष गरी प्यारो प्रभु, जसरी तपाईँले इसाकारको सन्तानलाई त्यो समय, त्यो चिन्हहरूलाई आज बुझ्न र प्रभु आज इजरायलहरूलाई सल्लाह दिनको लागि प्यारो प्रभु परमेश्वरको योजनाहरू प्रकट गर्नको लागि जसरी तपाईँले ठहराउनु भयो, अब त्यो अभिषेक चाहिँ प्रभु आज हाम्रो प्रार्थना गर्ने दलमा पनि प्रभु तपाईँले अब रिलिज गर्न आओस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जे कुरो हामी प्रभु आज येशू नाउँमा खोल्छौँ त्यो स्वर्गमा तपाईँले खोलिनुहुन्छ। आज जुन अभिषेक, जुन म्यान्टल प्यारो प्रभु तपाईँले तपाईँका छोराछोरीहरूको निम्ति तपाईँले राखिदिनु भएको त्यो दोबर अभिषेकको त्यो झरी प्यारो प्रभु, र सो त्यो अभिषेकले प्रभु आज हरेक जुवाहरूलाई टुक्रा टुक्रा पारी अनि प्रभु तपाईँको छोराछोरीहरूको जीवनमा अब आत्मिकी संसारको निम्ति अनि प्रभु आज तपाईँले गर्न लाग्नु भएको र गरिरहेका कार्यहरूलाई देख्न र बुझ्नको लागि अनि प्रभु सो यो कुराहरूलाई अनुभव गर्नको लागि प्रभु र आत्मामा जिउनको लागि तपाईँले सो प्रभु तपाईँले आज हरेकको आँखालाई तपाईँले अब येशू नाउँमा खोलिदिनुहोस् र स्वर्गमा पनि अब खोलिएको होस् प्यारो परमेश्वर, र त्यो कानहरू प्रभु अब खोलिएको होस् र स्वर्गमा पनि खोलिएको होस् प्यारो प्रभु। आज यो ओठ र जिब्रोहरू पनि प्रभु आज कतिपय समयमा आज हामी भित्र प्रार्थना र अन्तर्विन्ती गर्ने प्यारो प्रभु आज आत्मा जो तपाईँले हालिदिनु भएको छ हामीलाई प्रभु, जसरी तपाईँले अभिषेक गर्नुभएको छ, आज प्रभु तपाईँले अख्तियारहरू दिनुभएको छ, अधिकार दिनुभएको छ, तपाईँले प्रभु तपाईँको राजकीय अभिषेक र अख्तियार र अधिकार दिनुभएको छ। आज तपाईँका छोराछोरीहरू चाहिँ साधारण व्यक्ति होइन, तर स्वर्गीयले नियुक्त गरेका प्यारो प्रभु, आज साँच्चै नै उत्तराधिकारीहरू, उनीहरू चाहिँ धाँधोमा उभिने आज पहरादारहरू, एउटा मध्यस्थ प्यारो प्रभु आज छोराछोरीहरू हुन्। र सो अब प्रभु यो साँच्चै नै यो अभिषेकको प्यारो प्रभु आज परिपूर्णतामा तपाईँका छोराछोरीहरूलाई प्रकट हुनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ, ताकि प्यारो प्रभु आज साँच्चै नै जसरी हामीले यो सिमानाहरूको निम्ति प्रार्थना गर्दै गर्दा, यो इलाका र यो क्षेत्रहरूको निम्ति प्रभु आज प्रार्थना गर्दै गर्दाखेरि र तपाईँले ठहराउनु भएको प्रभु आज ठाउँहरू प्रभु आज त्यो सिमानाहरू प्यारो प्रभुको निम्ति प्रार्थना र अन्तर्बिन्तीहरू गर्दै गर्दाखेरि अब साँच्चै नै प्रभु आज हाम्रो आँखाहरू चाहिँ खोलिएका हुनुपर्छ, हामीले देख्न सक्नुपर्छ प्यारो प्रभु। आज परमेश्वरको आत्माले हामीलाई के भन्दै हुनुहुन्छ हाम्रो कानले सुन्न पनि सक्नुपर्छ। तब प्रभु हामी साँच्चै नै आज तपाईँमा भएको त्यो अन्तर्बिन्ती र प्रार्थनाको त्यो हृदय, अनि जसमा कि प्रभु तपाईँले हामीलाई दिनहुँ दिन रात हाम्रो निम्ति अन्तर्बिन्ती र प्रार्थना प्रभु आज गर्दै अनि तयारी तपाईँ स्वयं हामीलाई लिनको लागि आउनको लागि तपाईँ तयारी भइरहनु भएको छ। आज हामी पनि प्रभु त्यसरी नै तपाईँ जस्तै अन्तर्बिन्ती र प्रार्थनाहरू हामीले आज प्रभु कसरी गर्न पर्ने सो पवित्र आत्मा तपाईँले हामीलाई आज अगुवाई गर्नुहोस्। आज साँच्चै नै प्रभु तपाईँले ठहराउनु भएको सिमानाहरू, इलाकाहरू आज हाम्रो प्यारो प्रभु जीवनको निम्ति, हाम्रो सेवकाईको निम्ति, आज प्रभु हाम्रो झुन्डको निम्ति, हाम्रो जातिको निम्ति तपाईँले ठहराउनु भएको आज सिमानाहरू प्रभु हामी सबै तपाईँको रगतले हामी बाँध्छौँ, तपाईँको अभिषेकको शक्तिले हामी बाँध्छौँ। वरिपरि तपाईँको स्वर्गीय दूतहरू आज प्यारो प्रभु हामी खटाउँछौँ प्यारो परमेश्वर। र सो प्रभु तपाईँको जीवित उपस्थिति, तपाईँको आगोको पर्खाल, तपाईँको वचन र यो प्रार्थना र प्रभु आज तपाईँको रगत प्यारो प्रभु हामी वरिपरि लाएर तपाईँले दिनुभएको सिमाना र क्षेत्रमा अब हामी साँच्चै नै तपाईँको विजय, तपाईँको अभिषेक, तपाईँको छुटकारा अनि प्यारो प्रभु आज साँच्चै नै हामी तपाईँको शान्तिलाई प्रभु त्यो इलाका, त्यो क्षेत्रहरूमा हामी घोषणा गर्छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँले दिनुभएको यो समयको लागि। अनि जसरी हामीले प्रभु यो विषयहरूको निम्ति प्रार्थना गर्दै गर्दाखेरि पवित्र आत्मा अझ धेरै प्रकाशहरू तपाईँले हामीलाई दिनुहोस्, अझ धेरै प्रभु तपाईँले हाम्रो आँखाहरूलाई खोलिदिनुहोस्, अझ धेरै हाम्रो कानहरू सुन्ने भएको होस् प्यारो प्रभु। आज प्रभु साँच्चै नै हाम्रो अझ धेरै हाम्रो हृदयलाई तपाईँले खोलिदिनुहोस्। हाम्रो प्यारो प्रभु एक एकवटा इन्द्रियहरू चाहिँ आज प्रभु तपाईँले बनाउनु भएको स्वरूपको परिपूर्णतामा प्यारो प्रभु आज फङ्सन भएको होस्। इभन हाम्रो प्रभु आज मन यानि हाम्रो प्रभु माइन्ड र हाम्रो हार्ट जो छ प्यारो प्रभु यो क्षेत्रमा पनि प्रभु अब शक्तिशाली तपाईँको छुटकारा, तपाईँको जीवनहरू आउन परेको छ। अनि प्रभु आज साँच्चै नै आज यो हार्ट र प्रभु यो माइन्डलाई यानि हाम्रो मन र हृदयलाई आज कसरी यो समय र यो ऋतुहरूमा प्रभु आज कार्यहरू गर्न पर्ने हो, सो ती कार्यहरू सम्बन्धी लिएर प्रभु तपाईँले हाम्रो मनलाई, हाम्रो हृदयलाई प्रभु तपाईँले अभिषेक गर्नुहोस्, तयार गर्नुहोस् प्रभु, स्वतन्त्र गर्नुहोस् र तपाईँको आज योजना र इच्छा प्रभु तपाईँले हरेकमाथि पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। र यसरी हामी जति पनि प्रार्थना गर्ने आज दलहरू छ प्रभु, आज जो जति यहाँ प्रभु भेला भएको छ र खडा भएका छन् प्रभु, आज कोही पनि प्रभु आज हराएर प्रभु आज कोही पनि पछाडिएर नगएको गएको होस् प्रभु, तर हामी एउटै पेजमा, एउटै मञ्चमा प्रभु आज खडा भई प्रभु अनि एउटै आत्मा र एउटै अभिषेकमा अनि एकतामा, प्रेममा र पवित्रतामा खडा भए प्रभु तपाईँको आज योजना र इच्छाहरूलाई प्रभु अब देख्ने, सुन्ने प्यारो प्रभु र प्रकट गर्ने प्यारो प्रभु र सो त्यो प्रभु तपाईँको छोराछोरीहरूलाई तपाईँले त्यही अनुसारले अभिषेक गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। आज साँच्चै नै तपाईँले हामीलाई हाम्रो जाति, हाम्रो परिवार, आज मण्डली, हाम्रो सेवकाईको निम्ति मात्र नभएर अब हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो राष्ट्र अनि प्यारो प्रभु हाम्रो भूमि, हाम्रो आकाश, आज मण्डल देखि लिएर अनि प्रभु हावा पानीदेखि लिएर सम्पूर्ण सृष्टिमाथि पनि तपाईँले दिनुभएको यो अख्तियार र अधिकारहरू छ। र सो प्रभु आज यो सम्पूर्ण अख्तियार र अधिकारमा पनि हामी कसरी फङ्सन हुनुपर्ने, यानि कसरी कार्य हामीले गर्नुपर्ने, अनि कसरी तपाईँले प्रभु काम गर्नुहुन्छ, सो त्यो कुरोको ज्ञान, त्यो बुद्धि, त्यो सल्लाह, त्यो शक्ति अनि परमेश्वरको भय र समशक्तिले तपाईँले हामीलाई भरिदिनुहोस्, ताकि प्रभु हामीले साँच्चै नै यो प्रार्थनाहरू गर्दै गर्दाखेरि हाम्रो प्रार्थना चाहिँ आज शब्दसँग मात्र नभएर तर प्रभु एउटा अगमबानीय प्रार्थना जो हुनपर्छ। अनि प्यारो प्रभु, र सो त्यो प्रार्थनाको परिपूर्णतामा अनि प्रभु आज साँच्चै नै एक एकवटा वचनहरूलाई अनि उर्दीहरूलाई प्रभु हामीले डेक्लरेसन यानि घोषणा गर्न सकौँ भनिकन बिन्ती र प्रार्थना गर्दछौँ। र यसरी प्यारो प्रभु आज अय्यूबलाई आज 38 अध्यायको 8देखि 11 पदमा तपाईँले भन्नुभयो, अथवा गर्भबाट आज प्यारो प्रभु निस्के झैँ जब आज समुद्र फुटेर निस्क्यो, तब कसले आज ढोकाहरू अनि लाएर अनि प्यारो प्रभु आज ढोकाहरू लाएर आज समुद्रलाई थुन्यो? अनि जब मैले प्यारो प्रभु आज बादललाई आज त्यसको वस्त्र र आज घोर अन्धकारलाई आज त्यसको प्यारो प्रभु आज लपेट्ने प्यारो प्रभु लुगाको रूपमा प्रभु बनाएँ। अनि जब मैले आज त्यसका निम्ति मेरो सिमाना आज बाँधेँ, अनि अग्लाहरू र ढोकाहरू अनि हालेर यसो भनेँ, तँ यहाँसम्म अनि आउलास्, यहाँबाट अघि अनि नबढ्लास्, अनि यहाँ तेरो घमण्डको छालहरू आज रोकुन् भनिकन। अनि साँच्चै नै प्रभु तपाईँले आज्ञा गर्नुभएको, तपाईँले सिमानाहरू ठहराउनु भएको। अनि प्रभु आज जसरी हामीले तपाईँको उपस्थितिमा आएर प्रभु आज प्रार्थना र अन्तर्बिन्तीहरू गर्दै गर्दाखेरि आज त्यो छालहरू, त्यो समुद्रहरू, अनि प्रभु त्यो बादलहरू प्यारो प्रभु र तपाईँले ठहराउनु भएको त्यो सिमाना, त्यो इलाकाहरूमा अनि साँच्चै नै प्यारो परमेश्वर पिताजी त्यो अग्लाहरू, त्यो ढोकाहरूलाई आज थुन्ने र प्यारो प्रभु आज यहाँसम्म भनिकन तपाईँले अनि बन्द गरिने प्रभु यो सबै अख्तियार र अधिकारहरू तपाईँले प्रभु आज एक एकजनालाई तपाईँले प्रभु आज दिनुभएको छ र यो क्षेत्रहरूमा पनि त्यो अधिकार तपाईँले दिनुभएको छ। आज स्वर्गीय दूतहरूदेखि लिएर अनि स्वर्गीय स्थानमा पनि प्रभु आज तपाईँको प्यारो प्रभु आज साँच्चै नै आज प्यारो प्रभु आज छुटकाराको त्यो वर्षहरूलाई घोषणा गर्नको लागि, स्वतन्त्र प्रभु आज घोषणा गर्नको लागि, तपाईँको शक्तिशाली कामलाई प्रभु विजयलाई अनि तपाईँको प्यारो प्रभु योजना र इच्छा पुरा हुनको लागि अनि जति पनि प्रभु वर्डहरू हामीलाई घोषणा गर्नलाई, डिक्लेयर गर्नलाई प्रभु तपाईँले अब नियुक्त गर्नुभएको छ, यसको फुलनेसमा, परिपूर्णतामा प्रभु तपाईँका छोराछोरीहरूलाई प्रकट हुनमा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई यही बिन्ती र प्रार्थना गर्छौँ कि अब साँच्चै नै प्रभु तपाईँले आज जुन अभिषेकको खाँचो छ आज हाम्रो झुन्डमा, जुन प्यारो प्रभु आज अभिषेकको, जुन महिमाको प्यारो प्रभु आज खाँचो छ, जुन छुटकाराको खाँचो छ, जुन स्वतन्त्र हुनको लागि खाँचो छ, जुन एकतामा, प्रेममा र पवित्रतामा प्रभु हामी आज हुनपर्ने यो विषयहरू छ प्रभु। अनि साँच्चै नै यो सम्पूर्ण क्षेत्रलाई नै प्रभु तपाईँको उपस्थितिमा हामी अर्पण गर्छौँ। आज हामी जो प्रभु आजको दिन र यो समयमा हामीले प्रार्थना गरिरहेका छौँ, अनि प्रभु हामी यो कुरो पनि विश्वास गर्छौँ कि अब यो प्रार्थनाको सिमानाहरू बढेर जान्छ भनिकन अब धेरै हाम्रो जातिहरूलाई प्रभु तपाईँले अन्तर्बिन्ती र प्रार्थना गर्नको लागि प्रभु तपाईँले अब उनीहरूलाई प्रभु आज साँच्चै नै खडा गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु आज यो प्रार्थना र अन्तर्बिन्तीहरू गर्दै गर्दाखेरि अब धेरै आमा दिदी बहिनीहरू, दाजुभाइहरूको जन्म हुन परेको छ। आज प्रार्थनाको योद्धाहरूको प्रभु जन्म हुन परेको छ। जवान छोराछोरीहरूको प्रभु आज साँच्चै नै जन्म हुन परेको छ। आज साना साना बालकहरूदेखि लिएर वृद्ध अवस्थामा भएकाहरू प्रभुको जन्म हुन परेको छ। र सो प्रभु यो सम्पूर्ण प्रार्थनामा, यो अन्तर्बिन्तीमा, यो सबै क्षेत्रमा प्यारो प्रभु आज साँच्चै नै प्रभु आज फल्दै फुल्दै र वृद्धि हुँदै जान परेको छ। र प्रभु आज जसरी आज हाम्रो जातिहरू पनि प्रभु ठुलो सङ्ख्यामा छ, ठुलो भिडको साथ छ, आज विश्वभरि फैलेका छ प्यारो परमेश्वर पिताजी। र सो यो जाति प्रभु आज जसमा प्रभु तपाईँले आज हामीलाई पनि प्रभु आज गाभ्न भएको छ प्रभु। अब यो जातिको निम्ति हामीले प्रार्थना र अन्तर्विन्तीहरू अनि घोषणा, तपाईँको प्रतिज्ञालाई प्रोक्लेम गर्ने कुराहरू आज हामीले कसरी गर्न पर्ने, आज कसरी प्रार्थना गर्न पर्ने प्यारो प्रभु, यो सबै विषयहरूको निम्ति प्रभु तपाईँको डिभाइन इन्टरभेन्सनको खाँचो छ, यानि अलौकिक कार्यहरूको खाँचो छ, ताकि प्रभु तब मात्र हामी प्रभु आज साँच्ची नै त्यो प्रभु आज अभिषेकमा, त्यो भरिपूर्णमा तपाईँले दिनुभएको विषय र प्यारो प्रभु आज साँच्ची नै त्यो जटिल विषयहरूको निम्ति प्रभु आज हामीले प्रार्थना र अनि प्यारो प्रभु अन्तर्विन्तीहरू गर्न सक्छौँ। तपाईँलाई धन्यवाद। अनि यसरी प्रभु आयुब 26 अध्यायको 10 र 11 पदमा पनि लेखेको छ, आज ज्योति र अन्धकारको आज सिमानासम्म आज पानीको प्यारो प्रभु आज सतहमाथि प्यारो प्रभु आज उहाँले एउटा अनि यहाँ गोलाकार आज परिधिहरू आज ठहराउनु भएको छ भनेर लेखेको छ। र उहाँको हप्कीले आकाशका खाँबाहरू काम्छ र आज चकित हुन्छ भनिकन तपाईँ त्यति साह्रो शक्तिशाली परमेश्वर हुनुहुन्छ प्रभु। हामीले पो तपाईँलाई प्रभु आज कतिपय समयमा प्यारो प्रभु हामीले तुच्छ ठानिरहेको हुन्छौँ, कमजोर ठानिरहेको हुन्छौँ प्यारो प्रभु। कतिचोटि हामीले तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि प्यारो प्रभु आज हामी आफैमाथि भर परिरहेको हुन्छौँ, हामी आफैले कतिवटा कार्यहरू गर्न खोजिरहेको हुन्छौँ, जबकि सर्वश्रेष्ठ, सर्वज्ञानी, सर्वशक्तिशाली परमेश्वर चाहिँ आज हाम्रो पक्षमा हुनुहुन्छ र उहाँले गर्न नसक्ने काम र कार्यहरू केही पनि छैन। अनि प्रभु आज साँच्चै नै तपाईँले हामीलाई यो प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि प्रभु आज जसरी प्रभु त्यो एलिसाको नोकरले जब उसको आँखाहरू खोले तब उसले देखे प्यारो परमेश्वर पिताजी कि कसरी प्यारो परमेश्वर पिताजी आज वरिपरि त्यो सेनाहरू प्यारो प्रभु, त्यो शक्तिशाली सेनाहरूलाई अनि प्रभु आज साँच्चै नै अगमय रथ र त्यो अभिषेकमा भरिपूर्ण भएका प्यारो प्रभु आज साँच्चै नै त्यो सेनालाई देख्न सके। अनि प्रभु आज हामी पनि अनि यसरी नै प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि आज हामीमा पनि प्रभु तपाईँको त्यो अभिषेकहरू चाहिँ खोलिन पर्छ। त्यो प्यारो प्रभु आज साँच्ची नै प्यारो प्रभु हामीमा भएका जुवाहरू चाहिँ अब भाँचिनु पर्छ। अब हाम्रो प्यारो प्रभु आज साँच्ची नै आँखामा भएको त्यो चिप्राहरू चाहिँ अब खस्न पर्छ प्यारो प्रभु। अनि आँखामा लागेको त्यो घुम्टो र त्यो पट्टीहरू चाहिँ अब खोलिन पर्छ, ताकि प्रभु हामीले साँच्ची नै आज हाम्रो सिमानाहरू तपाईँले दिनुभएको इलाका र क्षेत्रहरूको निम्ति हामीले कसरी प्रार्थना र अन्तर्विन्तीहरू गर्न पर्ने, अब सो त्यो अभिषेक र भरिपूर्णमा तपाईँले हामीलाई अगुवाई गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद। अनि यसरी हितोपदेश 8 अध्यायको 29 पदमा लेखेको छ, जब उहाँले आज समुद्रलाई आज पानीले उहाँको हुकुम नाघेर अनि जान नपाओस् भनेर आज त्यसको आज सीमा आज दिनुभयो। अनि जब उहाँले पृथ्वीका जगहरू आज ठहराउनुभयो, आज यो सम्पूर्ण पृथ्वीलाई, पृथ्वीका जगदेखि लिएर प्रभु आज सबै कुरो त तपाईँले बनाउनु भएको, आज सबै कुरो तपाईँको नियन्त्रणमा छ। अनि प्रभु तपाईँले आज हामीलाई अनि प्रभु आज अधिकार र अख्तियारहरू पनि आज प्रभु आज साँच्ची नै राज्य गर्नको लागि प्यारो प्रभु, आज प्यारो प्रभु आज साँच्ची नै हेरचाह गर्नको लागि प्यारो प्रभु तपाईँले हामीलाई आज प्रभु तपाईँको भण्डारीहरू भई प्यारो प्रभु तपाईँको मध्यस्थ भई आज प्रार्थना र अन्तर्विन्तीहरू गर्नको लागि आजको दिन र यो समयमा प्रभु तपाईँले हामीलाई पनि नियुक्त गर्नुभएको छ र जसको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र यसरी धन्यवाद चढाउँदै प्रभु यो सम्पूर्ण विषयलाई पनि तपाईँको रगतमा बाँध्दै आज सम्पूर्ण यो विषयलाई प्यारो प्रभु आज साँच्चै नै तपाईँको छत्र छायामुनि तपाईँले प्यारो प्रभु आज लुकाएर राख्नुहोस् भन्दै अनि तपाईँको रगत र पवित्र आत्माको छाप लाउँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी अर्को विषयको लागि प्रार्थना गर्दैछौँ। अनि यहाँ लेखेको छ, अनि यो पनि 16 नम्बरै छ, परमप्रभुको नाउँमा आउने सही आज पहरेदारहरू यो भूमिमा खडा भएको होस्। अब परमप्रभुको नाउँमा आउने सही पहरेदारहरू अब यो भूमिमा खडा भएको होस् भनिकन हामी यो विषयको लागि प्रार्थना गर्छौँ र यहाँ पदहरू दिएको छ, अनि हजुरले पढिदिनुहोस्।
यशैया 62 को 6। हे यरूशलेम, मैले तेरो पर्खालहरूमाथि पहरेदार राखेको छु।
जो रात दिन कहिले चुप लागेर बस्ने छैनन्। हे परमप्रभुका सम्झना गराउनेहरू हो, चुप नलाग। पहिलो शमूएल 13को 14। तर अब तिम्रो राज्य टिक्ने छैन। परमप्रभुले आफ्ना निम्ति आफ्नो हृदय अनुसारको मानिस खोज्नु भएको छ, अनि आफ्नो प्रजामाथि अगुवा हुनको निम्ति परमप्रभुले उसलाई आज्ञा गर्नुभएको छ। किनभने जुन आज्ञा परमप्रभुले तिमीहरूलाई दिनुभएको थियो, त्यो आज्ञा तिमीले पालन गरेको छैनौ। इजिकेल 3को 17। हे मानिसको छोरो, मैले तिमीलाई इजरायलको घरानाको निम्ति पहरेदार तुल्याएको छु। यसकारण मेरो मुखबाटको वचन सुन र तिनीहरूलाई मबाट चेतावनी देऊ। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ। आज परमप्रभुको नाउँमा आउने सही पहरेदारहरू अनि यो भूमिमा खडा भएको होस्। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ र जसरी हामीले यो विषयको लागि अलरेडी प्रार्थनाहरू गर्न थालेका छौँ। अनि परमेश्वर पिताजी, अब साँच्चै नै यो भूमिमा प्यारो परमेश्वर पिताजी, अब साँच्चै नै शक्तिशाली पहरेदारहरू प्रभु अब खडा हुनपर्छ। आज एक एकवटा ठाउँ र इलाकामा प्रभु तपाईँले शक्तिशाली तपाईँको पहरेदारहरू खडा हुनु परेको छ। आज प्रभु, आज हामी त सीमित छौँ, यानि हामी प्यारो प्रभु आज स्पेसिफिक लोकेसनमा, ठाउँमा तपाईँले आज हामीलाई पनि प्रभु, हामीलाई पनि तपाईँले राख्न भएको छ। तर अब हाम्रो जातिहरू जहाँ विश्वभरि फैलिएका छन्, आज राष्ट्र राष्ट्रमा, आज देश प्रदेशमा प्यारो प्रभु, आज यतिसम्म कि सहरहरूमा, गाउँहरूमा र विभिन्न क्षेत्रहरूमा पनि प्रभु, आज साँच्चै नै तपाईँको पहरेदारहरू आज साँच्चै नै धाँधोमा उभिने र त्यो मध्यस्थ प्रभु, आज साँच्चै नै ती छोराछोरीहरू अब खडा हुन परेको छ। अनि पवित्र आत्मा, हामी यो समयमा तपाईँलाई माग्छौँ। तपाईँको वचनले भन्दछ, आज खेतालाको निम्ति प्रार्थना गर भनेर भन्नुभएको छ। र सो यो समयमा प्रभु, आज हामी जवान छोराछोरीहरू माग्छौँ, साना साना बालकहरू हामी माग्छौँ, आज प्यारो प्रभु आमा बाउहरू माग्छौँ, वृद्ध अवस्थामा भएका तपाईँका छोराछोरीहरूलाई पनि प्रभु हामी तपाईँको राज्यमा हामी अब माग्छौँ। अब यो भूमिमा चाहिँ साँच्चै नै हामी बसेका ठाउँहरू मात्र नभएर अनि जुन जुन ठाउँहरूमा प्रभु आज साँच्चै नै त्यो एरिया, त्यो क्षेत्रमा आज तपाईँका छोराछोरीहरू खडा हुन पर्ने प्रभु, त्यो क्षेत्रमा, त्यो ठाउँमा तपाईँले साँच्चै नै शक्तिशाली पहरेदारहरूलाई अब तपाईँले खडा गर्नुभएको होस्। अब शक्तिशाली काम र कार्य प्यारो प्रभु तपाईँले अब गर्न भएको होस् प्यारो परमेश्वर पिताजी। र प्रभु तपाईँले साँच्चै नै शक्तिशाली प्रार्थना गर्ने योद्धाहरूलाई प्रभु तपाईँले अब तयार गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु आज यो झुन्डको निम्ति पनि हामी प्रार्थना गर्दै गर्दाखेरि अब जतिजनाहरू जोडिन पर्छ, यानि यो अन्तिम यो दिन र समयमा प्रभु तपाईँले आज जतिजनाहरूलाई अनि प्रभु यसरी प्रार्थना र अन्तर्बिन्ती गर्ने मन र हृदय जो तपाईँले दिनुभएको छ र उनीहरूलाई पनि प्रभु आज साँच्चै नै तपाईँले यो झुन्डमा गाभ्न हुन्छ भनिकन हामी विश्वास गर्छौँ। आज साँच्चै नै प्रभु तपाईँले अब शक्तिशाली प्रार्थना गर्ने योद्धाहरूलाई तपाईँले फेरि पनि प्रभु एउटै अभिषेकमा, आज एउटै प्यारो परमेश्वर म्यान्टलमा प्रभु तपाईँले आज ल्याउँदै हुनुहुन्छ प्यारो प्रभु। अब साँच्चै नै प्रभु एउटै मनको र चित्तको भई आफ्नो जातिहरूको निम्ति, आफ्नो भूमिको निम्ति प्यारो प्रभु आज प्रार्थना र अन्तर्बिन्तीहरू गर्नको लागि अनि प्रभु ताकि ठाउँ ठाउँमा प्यारो प्रभु अब साँच्चै नै तपाईँको पहरेदारहरू चाहिँ प्रभु अब शक्तिशाली पहरेदारहरू चाहिँ खडा हुन परेको छ। अनि प्रभु साँच्चै नै तपाईँले अब यो काम चाहिँ गर्न हुन्छ र भएको छ भनिकन हामी विश्वास गर्छौँ प्यारो परमेश्वर पिताजी। र यसरी प्रभु हामीले तपाईँको वचन यहाँ पढ्यौँ। यशैया 62को 6मा लेखेको छ, आज हे यरूशलेम, आज मैले तेरो आज पर्खालहरूमाथि आज पहरेदारहरू राखेको छु। अनि जो आज रातो दिन आज कहिले चुप लागेर आज बस्ने छैन र परमप्रभुका सम्झना आज गरी गराउनेहरूको आज चुप नलाग भनेर लेखेको छ। हे परमप्रभुका सम्झना आज गराउनेहरू हो, चुप नलाग भनेर तपाईँको वचनमा लेखेको छ। र साँच्चै नै प्रभु, तपाईँले जसरी यहाँ भन्नुभयो कि आज प्यारो प्रभु, मैले तेरो आज पर्खालहरूमाथि आज पहरादारहरू राखेको छु भनिकन, अनि साँच्चै नै हामी विश्वास गर्छौँ प्रभु, तपाईँले अब ठाउँ ठाउँ, इलाका इलाकामा प्रभु तपाईँले शक्तिशाली तपाईँको प्रार्थना र अन्तर्विन्ती गर्ने आज प्यारो प्रभु त्यो पहरादारहरूलाई तपाईँले प्रभु खडा गर्न भएको छ भनिकन हामी विश्वास गर्छौँ। आज जो चाहिँ प्यारो प्रभु हाम्रो जातिको निम्ति कन्सर्न छ, आज हाम्रो जातिको छुटकाराको निम्ति आज प्रार्थना र अन्तर्विन्ती गर्छ, जसले प्रभु आज देश विदेशमा प्यारो प्रभु ठाउँ ठाउँ र इलाकाहरूको निम्ति प्रभु र यसरी धाँधोमा उभिएर प्रभु एउटा मध्यस्थ भई प्रार्थना र अन्तर्विन्तीहरू गर्छ। सो प्रभु तपाईँले अब रेज गर्नु आओस् प्रभु, तपाईँले खडा गर्नु आओस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। आज कतिवटा ठाउँहरूमा प्रभु तपाईँका छोराछोरीहरू एक्लै प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छ। अब प्रभु उनीहरूलाई पनि तपाईँले साँच्चै नै प्रभु तपाईँले एक्सपोज गराउनु आओस्। आज उनीहरूले प्रभु आज गरिएको प्रार्थना र अन्तर्विन्तीहरू प्यारो प्रभु आज सो तपाईँले प्यारो प्रभु आज राष्ट्र राष्ट्रहरूमा प्यारो प्रभु तपाईँले अब शक्तिशाली काम र कार्य तपाईँले गर्नु आओस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। किनभने प्रभु अब साँच्चै नै त्यो शक्तिशाली दलहरू चाहिँ प्रभु अब जसरी प्रकाशित वाक्य प्यारो प्रभु आज 7 अध्याय र आज 14 अध्यायमा लेखे अनुसार प्रभु त्यो 1,44,000 जना जसले चाहिँ थुमाको पछि पछि लागेर प्यारो प्रभु अनि थुमाको इच्छालाई प्यारो प्रभु आज पुरा गर्छ, जसले आफूलाई अनि आफ्नो प्यारो प्रभु कुनै कुरोलाई अनि प्रभु आज ध्यान नदिई प्रभु तर तपाईँलाई पछ्याउने, दिलो ज्यानले प्रभु पछ्याउने, तपाईँको बाटोमा हिँड्ने आज त्यस्ता शक्तिशाली प्रभु आज सेनाहरू अब खडा हुन परेको छ। हाम्रो जातिमा पनि प्रभु शक्तिशाली र बलियो सेनाहरू अब खडा हुन परेको छ। र जसरी हामीले प्रभु तपाईँको वर्डलाई प्रभु हामीले डिक्लेयर गर्दैछौँ कि अब साँच्चै नै हाम्रो जाति चाहिँ कसैको प्यारो प्रभु एउटा कमारा होइन, कसैको प्यारो प्रभु एउटा हतियार होइन प्रभु, तर अब साँच्चै नै प्यारो प्रभु तपाईँको सेना र तपाईँको अनि हतियार भई प्यारो परमेश्वर अब राज्यको निम्ति प्रभु अब काम र कार्य गर्ने अब साँच्चै नै प्यारो प्रभु जाति हुन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु आजको दिनसम्म तपाईँले जतिवटा तालिमहरू हामीलाई दिनुभएको छ, कसरी प्रभु तपाईँले हामीलाई फिजिकली पनि प्रभु अझ बलियो बनाउनु भएको छ, अब स्पिरिचुअली पनि, मेन्टली पनि प्यारो परमेश्वर पिताजी आज हाम्रो प्राणको भागहरूमा, हाम्रो आत्माको भागहरूमा प्रभु तपाईँले शक्तिशाली काम र कार्यहरू गर्नुभएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि साथै प्रभु हामीमा भएको त्यो डरको आत्माहरूबाट चाहिँ तपाईँले येशू नाउँमा तपाईँले अब स्वतन्त्र गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। किनभने प्रभु आज साँच्चै नै कुनै प्रकारको आज डर शङ्काको कुराहरूलाई प्यारो प्रभुले चाहिँ हाम्रो जीवनमा राज्य गर्न पाउँदैन प्यारो प्रभु। र सो तपाईँको विजयको वर्षलाई हामी घोषणा गर्दै तपाईँले तपाईँको शक्तिशाली योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि यसरी पहिलो शमूएल 13 अध्यायको 14 पदमा लेखेको छ, तर अब तिम्रो राज्य आज टिक्ने छैन। अब परमप्रभुले आफ्ना निम्ति अनि आफ्ना अनि हृदय अनुसारको मानिसहरू खोज्नु भएको छ अनि आफ्ना आज प्रजामाथि अगुवा हुनका निम्ति आज परमप्रभुले आज उहाँलाई आज प्यारो प्रभु आज्ञा गर्नुभएको छ। किनभने जुन आज्ञा परमप्रभुले आज तिमीलाई दिनुभएको थियो अनि त्यो आज्ञा तिमीले पालन गरेका छैनौ। र प्रभु अब सो यो ऋतु र यो समयमा प्यारो परमेश्वर तपाईँले साँच्चै नै आज सठिक प्रकारको यानि तपाईँको धाँधोमा उभिने त्यो मध्यस्थ, त्यो पहरादारलाई प्रभु तपाईँले अब अभिषेक गर्दै हुनुहुन्छ। एउटा समय थियो प्यारो प्रभु जब शासकहरूले अनि अधिकारहरू गरे प्यारो परमेश्वर, तर अब यो समयमा चाहिँ प्रभु अब साँच्चै नै जसरी प्रभु त्यो इसाकारको सन्तानलाई तपाईँले यरूशलेममा राख्दै गर्दाखेरि, उनीहरूलाई नियुक्त र अभिषेक गर्दै गर्दाखेरि आज उनीहरूले प्रभु सम्पूर्ण इस्राएल जातिलाई नै प्रभु तपाईँको समय, तपाईँको ऋतु, तपाईँको वचन, तपाईँको वाणीलाई अनि प्रभु तपाईँको योजना र इच्छालाई प्रकट गर्दै अनि यसरी डोर्‍याउँथे। आज सो तपाईँले प्यारा परमेश्वर पिताजी, तपाईँले साँच्चै नै यो समयहरूमा हाम्रो जातिलाई प्रभु आज कसरी प्रभु यो प्रार्थनामा, यो अन्तर्विन्तीहरूमा आज प्यारा प्रभु आज डोर्‍याउन पर्ने, कसरी उनीहरूको जीवनमा प्रभु आज शक्तिशाली काम र कार्यहरू हुनुपर्ने, आज प्रभु तपाईँले आज हामीलाई चाहिँ प्यारो प्रभु आज साँच्चै नै त्यो मेकानिक जस्तो त्यो गाडीको भित्रभित्र त्यो इन्जिन र पार्ट्सहरूलाई प्यारो प्रभु आज बनाउने प्यारो प्रभु, आज त्यो भत्किएका ठाउँहरू, त्यो बिग्रेका ठाउँहरू, त्यो सडेका ठाउँहरू प्यारो प्रभु, र त्यो एक एकवटा प्रभु त्यो आज प्यारो प्रभु त्यो गाडीको पूर्जाहरूसम्म प्यारो प्रभु त्यो हेरचाहहरू गर्ने, त्यो एक एकवटा खोदालेर बनाउने, आज त्यस्तै प्रकारले हाम्रो जातिमा पनि प्रभु आज हामीले यसरी नै प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छौँ। जबकि प्रभु आज साँच्चै नै हाम्रो जातिमा कतिवटा बिग्रेको, भत्केको, सडेको, खिएको ठाउँहरू प्यारो प्रभु आज छ र सो त्यो ठाउँहरूको पूर्ण निर्माणको लागि प्रभु तपाईँले आज हामीलाई, हाम्रो झुन्डलाई यसरी यो एक एकवटा विषयहरूलाई लिएर आज प्रार्थना र अन्तर्विन्तीहरू गर्नको लागि प्रभु तपाईँले अनि ल्याउन भएको छ। र हामी यो कुरो पनि विश्वास गर्छौँ कि प्रभु हामीले प्रार्थनाहरू गर्दै गर्दाखेरि अब स्वर्ग नै प्रभु यो कार्यमा लागि परेका छ भनिकन हामी विश्वास गर्छौँ। आज हामी प्रार्थना गर्दै गर्दाखेरि अब स्वर्गले नै प्रभु शक्तिशाली कामहरू र कार्यहरू गरिरहनु भएको छ। यो समयमा प्रभु आज हाम्रो जातिलाई तपाईँले प्रभु आज साँच्चै नै त्यो बन्धनबाट, त्यो दासत्वबाट, त्यो जुवाहरूबाट प्यारो प्रभु, आज त्यो थिचोमिचोहरूबाट, त्यो दलदले हिलोबाट प्यारो परमेश्वर, त्यो कब्जाबाट प्यारो प्रभु, त्यो साङ्लोहरूबाट तपाईँले छुटकारा दिई प्रभु तपाईँले शक्तिशाली काम र कार्यहरू तपाईँले अब गर्न हुँदैछ भनिकन हामी विश्वास गर्छौँ प्रभु। हामी विश्वास गर्छौँ तपाईँले हामीलाई त्यसै प्यारो प्रभु यो समयहरू हाम्रो निम्ति तपाईँले तोकिदिनु भएको छैन, तर प्रभु तपाईँले आज साँच्ची नै प्यारो प्रभु आज तपाईँले आज हामीबाट र हामीले गरेको प्रार्थना अनुसार तपाईँले शक्तिशाली काम र कार्यहरू अब गर्दै हुनुहुन्छ। अब आँखाले नदेखेको, कानले नसुनेको, हाम्रो मनले नसोचेको र चिताएको कार्यहरू तपाईँले गर्दै हुनुहुन्छ र सो प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। आज साँच्चै नै तपाईँले आज हाम्रो जातिको निम्ति प्रभु एउटा मध्यस्थ भई एउटा धाँधोमा अनि प्रभु आज साँच्चै नै उभिकन प्रभु एउटा पहरादार भइकन प्रभु आज प्रार्थना र अन्तर्विन्ती गर्नमा तपाईँले हामीलाई सहायता र अनुग्रह तपाईँले गर्दै हुनुहुन्छ र प्रभु तपाईँलाई धन्यवाद। आज प्रभु यो विषयको निम्ति हामीले प्रार्थनाहरू गर्दै गर्दाखेरि दिनहुँ तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि प्रभु हामी कहिले नथाकेका हौँ, कहिले नसुतेका हौँ प्यारो प्रभु, कहिले प्यारो प्रभु आलस्य नगरेका हौँ प्यारो प्रभु, तर दिनहुँ प्यारो प्रभु आज हाम्रो जातिको निम्ति यसरी प्रार्थना र अन्तर्विन्तीहरू गर्दै हाम्रो सिमानाहरूमा प्रभु तपाईँको सुरक्षाहरू घोषणा गर्दै अनि प्यारो प्रभु एउटा पहरादार भइकन प्रभु आज साँच्चै नै खडा हुनमा प्यारो परमेश्वर पिताजी आज प्यारो प्रभु तपाईँले सहायता गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। र सो हाम्रो डिफेन्सलाई प्यारो प्रभु हामीले कहिले पनि प्यारो प्रभु आज प्यारो प्रभु त्यो ठाउँहरूलाई आज प्यारो प्रभु अवहेलना नगरेका हौँ प्यारो प्रभु। आज साँच्चै नै तपाईँले जसरी त्यो अदनको बगैँचामा तपाईँले प्रभु आज करूबहरू र नाङ्गो तरवार प्यारो प्रभु तपाईँले अनि प्रभु त्यहाँ राख्न भयो प्यारो प्रभु त्यो ठाउँको सुरक्षाको निम्ति। आज सो तपाईँले हामीले गरेको प्रार्थना र अन्तर्विन्ती अनुसार अब सिमाना सिमानामा तपाईँको अभिषेक, सिमाना सिमानामा तपाईँको छुटकारा, सिमाना सिमानामा तपाईँको सुरक्षा प्यारो प्रभु तपाईँले अनि सिमाना सिमानासम्म नै प्रभु तपाईँको महिमाले तपाईँले ढाक्न भएको छ भनिकन हामी विश्वास गर्छौँ र प्रभु यो शक्तिशाली काम र कार्यहरू तपाईँले गर्न हुँदैछ। अनि अब साँच्ची नै प्रभु यो वचन हामीले पढ्दै गर्दै गर्दाखेरि अब साँच्ची नै परमेश्वरले चाहिँ अनि आफ्नो प्यारो प्रभु निम्ति अनि प्रभु आफ्नो हृदय अनुसारको मानिसलाई चाहिँ प्रभु तपाईँले अब साँच्ची नै खोज्न भएको छ र अनि आफ्नो प्यारो प्रभु प्रजामाथि अगुवा हुनका निम्ति आज परमप्रभुले आज प्रभु आज उसलाई आज्ञा गर्न भएको छ र सो प्रभु तपाईँले अनि प्यारो परमेश्वर पिताजी, अनि साँच्ची नै तपाईँले प्यारो प्रभु, अब साँच्ची नै तपाईँको हृदयको व्यक्तिहरू जसले चाहिँ प्यारो प्रभु, उनीहरूले न त प्रभु आफ्ना समस्या, आफ्ना परिस्थितिलाई उनीहरूले हेर्छ, तर दिनहुँ प्रभु आज विश्वास योग्य भइकन उनीहरू प्रार्थना र अन्तर्विन्तीहरू प्रभु उनीहरूले गरि नै रहन्छ। आज सो त्यो हृदय भएका छोराछोरीहरूलाई प्रभु तपाईँले खोज्दै हुनुहुन्छ। आज ठुस्किने प्यारो प्रभु, मन दुखाउने प्यारो परमेश्वर पिताजी, बौठिने प्यारो परमेश्वर, भड्केर जाने प्यारो परमेश्वर पिताजी, आज देखासेखी गर्ने, आज डाही व्यक्तिहरू होइन प्यारो परमेश्वर। आज प्रभु यो नकारात्मक कुरो र प्यारो प्रभु आज साँच्चै नै नराम्रो प्यारो प्रभु आदत र बानी भएका होइन प्यारो प्रभु, तर साँच्चै नै तपाईँले पवित्र, तपाईँको सिद्ध भएका, खारिएका, छिमलिएका, छाँटेका, अनि प्रभु शुद्ध, सिद्ध र पवित्र गरिएका, अनि प्रभु तपाईँका सन्तगणहरूलाई तपाईँले यो समयहरूमा खोज्दै हुनुहुन्छ, जसले चाहिँ कुनै प्रकारको भेदभावहरू नराखिकन आज साँच्चै नै प्रभु तपाईँको उपस्थितिमा आएर निरन्तर प्रार्थना र अन्तर्विन्तीहरू गरिरहन्छ। आज ती छोराछोरीहरू त्यस्ता हृदय भएका, त्यो मन भएका, त्यो विचार, त्यो सोच, त्यो दृष्टि, त्यो सुनाइ भएका प्रभु तपाईँका छोराछोरीहरूलाई तपाईँले प्रभु यस बिहानको घडी खोज्दै हुनुहुन्छ र धेरैजनालाई तपाईँले भेटाउँदै हुनुहुन्छ, आइडेन्टिफाई गर्दै हुनुहुन्छ र प्रभु तपाईँले अब फेरि पनि ल्याउनुहुन्छ। अनि प्रभु अब हामी मिलिकन प्रभु यसरी प्यारो प्रभु एउटै मनको भइकन, एउटै चित्तको भइकन, आज एउटै विचारको र एउटै प्यारो प्रभु आज एकतामा, प्रेममा, पवित्रतामा यसरी खडा भई आफ्नो जातिको निम्ति अन्तर्विन्ती र प्रार्थना गर्नमा तपाईँले सहायता गर्नुहुन्छ भनिकन प्रभु हामी विश्वास गर्छौँ। अनि प्रभु तपाईँको वचन इजिकेल 3 अध्यायको 17 पदमा लेखेको छ, हे मानिसको छोरा, आज मैले तिमीलाई इजरायलको घरानाको निम्ति आज पहरादार तुल्याएको छु भनेर भन्नुहुन्छ। यसकारण मेरो आज मुखबाटको वचन सुन र तिनीहरूलाई आज मबाट चेतावनी देऊ। आज साँच्चै नै तपाईँले हामीलाई प्रार्थना र अन्तर्विन्ती गर्नको निम्ति मात्र नभएर, तर एउटा पहरादार भइकन तपाईँले प्यारो प्रभु आज साँच्चै नै तपाईँले नियुक्त गर्नुभएको छ, अभिषेक गर्नुभएको छ, त्यो अख्तियार र अधिकार तपाईँले दिनुभएको छ। अब साँच्चै नै प्यारो प्रभु एउटा पहरादार भइकन प्यारो प्रभु तपाईँको वचनलाई सुन्ने प्यारो प्रभु र मानिसहरूलाई चेतावनी दिने अनि साथै प्रभु तपाईँको उर्दीहरूलाई घोषणा गर्ने प्यारो प्रभु तपाईँले प्यारो प्रभु आज साँच्चै नै बनाउनुहुन्छ र भएको छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। यो विषयको लागि पनि हामीले प्रार्थना गर्यौँ। अनि प्रभु हामी विश्वास गर्छौँ तपाईँले हाम्रो एक एकवटा अन्तर्विन्ती र प्रार्थनालाई तपाईँले सुनिदिनु भएको छ र प्रभु तपाईँलाई हृदयबाट धन्यवाद। अनि धन्यवाद चढाउँदै फेरि पनि प्रभु हामी अरू अन्य विषयहरूको निम्ति अनि आज प्रार्थना गर्न लागिरहेका छौँ। यसरी प्रभु आज युकेमा भइरहेको सेवकाई आजदेखि अनि जुन सेवकाई आज र भोलि भइरहेको छ, यो सेवकाईमा तपाईँको शक्तिशाली काम र कार्य हुन परेको छ। अनि प्रभु हामी विश्वास गर्छौँ तपाईँले तपाईँको आज साँच्चै नै जनहरूलाई प्रभु तपाईँले आत्माको अभिषेक र भरिपूर्णमा प्रभु तपाईँले आज उनीहरूलाई डोर्याउनुहुन्छ प्यारो परमेश्वर। र यो भूमिमा प्यारो प्रभु यो ठाउँ र इलाकामा आज जुन वर्डहरू यानि वचनहरू डिक्लेयरहरू गर्नुपर्छ, जुन छुटकाराको वर्षहरू घोषणा गर्नुपर्छ, अनि जुन हेडक्वार्टर्सहरूमा जहाँ प्यारो प्रभु आज साँच्चै नै ठुलो ठुलो अनि कन्ट्र्याक्टहरू साइन हुन्छ, जहाँ चाहिँ प्यारो प्रभु आज अफिसर्सहरू, राजाहरू, शासकहरू चेन्ज हुने ठाउँहरूमा प्रभु तपाईँले त्यो ठाउँमा प्रभु अब शक्तिशाली एउटा सिफ्टिङलाई तपाईँले ल्याउँदै हुनुहुन्छ। तपाईँले शक्तिशाली सिफ्टिङलाई प्रभु तपाईँले ल्याउँदै हुनुहुन्छ। र सो यो सिफ्टिङलाई प्यारो प्रभु, यो प्रभु आज साँच्चै नै यो शक्तिशाली कार्य जो तपाईँले गर्दै हुनुहुन्छ, अब प्रभु शासकहरू चेन्ज हुन लागेका छ। अब प्यारो प्रभु हाम्रो राजाहरूको राजा परमेश्वर, हाम्रो जातिको अनि अगुवा र कप्तान र प्यारो प्रभु आज सेनाहरूको प्यारो प्रभु आज परमेश्वर चाहिँ अब प्रभु तपाईँ हुँदै हुनुहुन्छ। र सो प्रभु हामीले यो वर्षलाई, यो समयलाई प्रभु आज घोषणा गर्दैछौँ प्यारो प्रभु। अनि साँच्चै नै अब हाम्रो जाति चाहिँ प्रभु कसैको अधीनमा, कसैको अख्तियार, कसैको हतियार बनेर अब प्यारो प्रभु आज प्रयोग गर्ने हुने होइन। अब त्यो कप्तानहरूलाई प्रभु तपाईँले आज चेन्ज गर्दै हुनुहुन्छ तपाईँले प्रभु। आज साँच्चै नै त्यो शासकहरूलाई, त्यो जुन चाहिँ प्यारो प्रभु आज आर्मीमा भिन्दै भिन्दै प्यारो प्रभु आज डिभिजन्सहरूमा, क्षेत्रहरूमा प्यारो प्रभु तपाईँले अनि राखिदिनु भएको प्यारो प्रभु, जति पनि प्यारो प्रभु अफिसर्स र लिडर्सहरू जो जति हुन्छ प्यारो प्रभु, अब यो सम्पूर्ण रेजिमेन्टमा नै प्यारो प्रभु आज साँच्चै नै तपाईँले नै प्यारो प्रभु आज साँच्चै नै लिँदै हुनुहुन्छ आफ्नो हातमा। र प्रभु अब प्रभु साँच्चै नै हाम्रो जातिलाई अनि प्रभु तपाईँ स्वयंले नै प्यारो परमेश्वर पिताजी अबदेखि उसो अगुवाई गर्नुहुन्छ भनिकन अनि प्रभु हामी विश्वास गर्छौँ। किनभने दुष्टले त चोर्न, मार्न, नाश गर्न प्रभु आज हामीलाई प्रयोग गरे, तर प्रभु आज तपाईँले जसरी यो अफिसमा तपाईँ प्यारो प्रभु अब खडा हुनुहुन्छ र यो हाम्रो जातिको जिम्मालाई तपाईँले लिनुहुन्छ र सबै कुरोमा र क्षेत्रमा तपाईँले परिवर्तन ल्याउनुहुन्छ। र आजको दिन, भोलिको दिनको समयहरूमा प्रभु जसरी त्यहाँ वर्डहरू डिक्लेयर हुँदै गर्दै गर्दाखेरि यो सिफ्टिङ प्यारो प्रभु एउटा नयाँ लेभलको, नयाँ ग्लोरी, नयाँ महिमाको प्यारो प्रभु, जसमा कि प्रभु आज हाम्रो जातिको परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ, हाम्रो जातिको कप्तान चाहिँ तपाईँ हुनुहुन्छ, अनि हाम्रो जातिलाई अगुवाई गर्ने चाहिँ प्रभु तपाईँ हुनुहुन्छ। र सो प्यारो प्रभु यो चेन्जमा प्यारो प्रभु, यो सिफ्टिङमा प्रभु हामी साँच्चै नै तपाईँको विजयलाई हामी घोषणा गर्छौँ। आज प्रभु हामी खुसी छौँ, किनभने जब प्यारो प्रभु एउटा शासक र राजा चाहिँ आज बुद्धि र ज्ञानले भरेका हुन्छन् प्यारो प्रभु, आज साँच्चै नै उसको सल्लाह र छत्र छायामुनि आज रहनेहरू चाहिँ कति धन्यका हुन्छ। जसरी प्रभु आज साँच्चै नै त्यो प्यारो प्रभु आज त्यो क्विन अफ सिबा, यानि प्रभु त्यो सिबाको रानीले आएर आज सोलोमन राजालाई भने, तपाईँको छत्र छायामुनि रहनेहरू चाहिँ आज कति धन्यका हुन्। अनि प्रभु आज साँच्चै नै हाम्रो जातिलाई चाहिँ प्यारो प्रभु अब तपाईँको छत्र छायामुनि प्यारो प्रभु तपाईँले अनि राख्न भएको छ। र सो तपाईँ हाम्रो अगुवा, हाम्रो परमेश्वर, हाम्रो लिडर, हाम्रो कप्तान प्यारो प्रभु, हाम्रो मध्यस्थ चाहिँ तपाईँ हुनुहुन्छ, हाम्रो महापुजारी, प्रधान पुजारी, हाम्रो राजा चाहिँ तपाईँ हुनुहुन्छ र हाम्रो परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। र सो प्रभु आज हामीले यो विषयको निम्ति प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अब साँच्चै नै हाम्रो जातिलाई चाहिँ प्रभु तपाईँले सम्हाल्नुहुन्छ, अब तपाईँले सम्हाल्नुहुन्छ, तपाईँले अगुवाई गर्नुहुन्छ, तपाईँले डोर्याउनुहुन्छ। अब यो अन्तिम दिन र यो समयको निम्ति प्रभु अब खेतालाहरू बन्नको लागि प्रभु, एउटा मध्यस्थ हुनको लागि आज साँच्चै नै प्रभु एउटा आर्मीमा सबै प्यारो प्रभु आज सिप र प्यारो प्रभु आज दान र वरदानहरू भएका र भिन्दै भिन्दै ठाउँ र प्रभु इलाकाको निम्ति तपाईँले नियुक्त गर्नुभएका प्यारो प्रभु आज रेजिमेन्टहरू भए जस्तै सो तपाईँले अब यो सम्पूर्ण प्यारो प्रभु एरिया र क्षेत्रहरूलाई, सम्पूर्ण सेनालाई प्रभु आज उनीहरूमा भएको ज्ञान र बुद्धि र उनीहरूमा भएको समझशक्ति अनुसार प्रभु तपाईँले सो अब प्रभु तपाईँले अब नियुक्त तपाईँले गर्न लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, यो समयहरू जो तपाईँले दिनुभएको छ र यो सम्पूर्ण समयलाई प्रभु तपाईँले लिनुहोस् र प्रभु आज र भोलिको दिनमा त्यहाँ शक्तिशाली काम र कार्यहरू भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि त्यसरी नै प्यारो प्रभु आज दार्जिलिङमा हुन लागेको सेवकाई, यो प्रोफेटिक कन्फरेन्स जो प्रभु आज भइरहेको छ र जहाँ चाहिँ प्रभु आज हामी हरेक अनि प्रभु आज ठाउँ ठाउँबाट, राष्ट्रहरूबाट, देश प्रदेशबाट हामी जसरी यो ठाउँमा सहभागी भइकन अब हाम्रो जातिको डेस्टिनी सम्बन्धी लिएर, आज हाम्रो जातिको लक्ष्य सम्बन्धी लिएर प्रभु हामीले जसरी अन्तर्विन्ती र प्रार्थनाहरू गर्दै तपाईँको योजना र इच्छाहरूलाई जान्न र बुझ्नको निम्ति प्यारो प्रभु आज साँच्चै नै यो सेवकाई चाहिँ एउटा साधारण सेवकाईहरू होइन, तर प्रभु आज साँच्चै नै स्वर्गले नियुक्त गरेका सेवकाई हुन्। अनि जहाँ चाहिँ हाम्रो जाति सम्बन्धी लिएर प्रभु तपाईँले गर्न लाग्नु भएको काम र तपाईँको योजनाहरूलाई प्रभु आज जान्न र बुझ्नको निम्ति प्यारो प्रभु तपाईँले आज साँच्चै नै यो कार्यहरू प्रभु आज साँच्चै नै तपाईँले यो ट्रेनिङहरू, यो तालिमहरू प्यारो प्रभु अनि प्रभु आज साँच्चै नै तपाईँको अनि त्यो वर्ष, त्यो ऋतुलाई घोषणा गर्नको लागि, डिक्लेयर गर्नको लागि प्रभु तपाईँले यसरी यो सेवकाईहरू राख्नु भएको छ र जसको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै हाम्रो अरू अन्य जति पनि प्रभु आज सेवकाईहरू भइरहेको छ, आज माझीटारमा हुने जवान छोराछोरीहरूको सेवकाई, यसरी प्रभु हाम्रो डिसेम्बरमा 27 र 28 तारिक हुने सेवकाईलाई पनि प्रभु तपाईँको उपस्थितिमा अनि लिएर आउँछौँ प्रभु। हामीले आज कतिवटा एडभान्सहरू, पेमेन्टहरू गर्न पर्ने कुराहरू, आज कतिवटा प्यारो प्रभु हामीले आज प्रभु कार्यहरू, यो बजेटहरू बनाउन पर्ने कुराहरू, यो सबै विषयलाई पनि प्रभु तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हाम्रो सम्पूर्ण जीवन तपाईँको वेदीमा अर्पण गर्दै तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भन्दै प्रभु हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु तपाईँलाई।
प्रभु, तपाईँलाई धन्यवाद।
प्रभु, आफ्नो जातिहरूलाई तपाईँले उठाउनुहुँदैछ, आफ्नो जातिहरूलाई तपाईँले स्ट्यान्ड गर्न लाउनुहुँदैछ त्यो एरियामा।
डोर्‍याउनुहोस्। पवित्र आत्मा छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु।
प्रभु, हामी प्रार्थना गर्छौँ। परमेश्वर पिता, साँच्चै नै प्रभु, प्रभु नै
तपाईँलाई धन्यवाद।
हरेक कुरो प्रभु
तपाईँले हामीलाई यो प्रार्थना र अन्तर्बिन्ती गर्नमा सहायता गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अनि जसरी प्रभु अब हामी भोजमा सहभागी हुन लागि, पवित्र आत्मा, यो सम्पूर्ण प्रभु भोजमा तपाईँ स्वयंले हामीलाई अनि प्रभु तपाईँको नियन्त्रणमा तपाईँले राख्नुहोस्। आज हामी एक एकजनालाई प्रभु आज जसरी हामीले प्रार्थना र अन्तर्बिन्तीहरू गर्दै यो विषयहरूको निम्ति हामीले प्रार्थनाहरू गऱ्यौँ प्यारो प्रभु, अब जसरी हामीले प्रभु यो सिमानाहरू सम्बन्धी लिएर, अब फेरि पनि प्रभु यो सिफ्ट सम्बन्धी लिएर हामीले प्रभु अब जसरी तपाईँले नयाँ काम र कार्यहरू तपाईँले गर्न लाग्नु भएको छ, अनि प्यारो प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र प्रभु तपाईँले साँच्चै नै शक्तिशाली काम र कार्यहरू गर्नुहुन्छ र भएको छ भनिकन हामी विश्वास गर्छौँ प्यारो प्रभु। र सो तपाईँले आजको दिन यो समयमा प्रभु हामीलाई आज तपाईँको पवित्र मेजमा सहभागी हुनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्, पवित्र आत्मा तपाईँले डोर्‍याउनुहोस्, पवित्र आत्मा तपाईँले अगुवाई गर्नुहोस् र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। तपाईँलाई धन्यवाद प्रभु यो समयको लागि र सम्पूर्ण यो समयलाई प्रभु तपाईँले लिनुहोस् भन्दै हामी आफै प्रभु तयारी हुँदै तपाईँको उपस्थितिमा आएका छौँ। अनि प्रभु यो समयमा तपाईँले साँच्चै नै एक एकजनालाई प्रभु तपाईँले आज तपाईँको नियन्त्रणमा तपाईँले राख्नुहोस् भन्दै अनि फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभु भोजमा सहभागी हुन लागेका छौँ र तपाईँहरू यो समयमा तयार हुन सक्नुहुन्छ। र हामी पहिलो कोरिन्थीको खण्ड 11 अध्यायको हामी 23 देखि लिएर हामी 31 पदसम्म छ। हामी 27 पदबाट यो पढ्न सुरु गर्न लागेका छौँ। र आउनुहोस्, हामी यहाँ लेखेको छ, यसकारण जस कसैले आज अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, यो प्रभुको शरीर र आज रगतको दोषी हुनेछ। र मानिसले आफूलाई जाँचोस्, त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्। किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, आज त्यसले आफैमाथि दण्ड ल्याउनको निम्ति खान्छ र पिउँछ। आज यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजनाहरू कमजोर र रोगी छन् अनि धेरै सुतिगए। किनकि हामीले आफैलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन भनेर लेखेको छ। र त्यसरी नै अब हामी 23 पदमा आउँछौँ र 23 पदमा लेखेको छ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ। अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर अनि त्यो भाँच्नुभयो अनि भन्नुभयो, "लेऊ, खाऊ, यो मेरो शरीर हो, जो तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर" भनेर लेखेको छ। आउनुहोस्, हामी प्रभु येशू ख्रीष्टको शरीरलाई यो समयमा सेवन गर्छौँ।
त्यसरी नै यहाँ लेखेको छ, यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, "यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर।" आउनुहोस्, हामी कचौराबाट पनि पिउँछौँ। किनकि जहिले जहिले तिमीहरूले यो रोटी खान्छौ र यो कचौराबाट पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ भनेर लेखेको छ। र आउनुहोस्, हामी अब प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यस बिहानको घडी फेरि पनि यो पवित्र मेजमा तपाईँले हामीलाई सहभागी हुन दिनुभयो। आज हामी प्रभु यहाँ 20 जना तपाईँको उपस्थितिमा भेला भएका छौँ। अनि प्रभु, तपाईँलाई धन्यवाद। तपाईँले प्रभु आज साँच्चै नै तपाईँका छोराछोरीहरूलाई यसरी पवित्र मिक्रामा र मेजमा सहभागी हुन दिनुहुँदैछ। प्रभु, प्रार्थना र बिन्ती यो पनि गर्छौँ, आज कतिजनाले यो विषय र प्रभु आज यो मेजको कुराहरूलाई लिएर उनीहरूमा भएको, प्यारो प्रभु, आज अज्ञान, उनीहरूमा भएका, प्यारो परमेश्वर, कतिवटा मनमा भएका प्रश्नहरू, उनीहरूको हृदयमा भएका विचारहरू, सबै कुरोलाई पवित्र आत्मा तपाईँले उनीहरूलाई यी कुराहरूलाई बुझ्न अनि प्रभु तपाईँले उनीहरूलाई ज्ञान र समझशक्ति र बुद्धि तपाईँले दिनुहोस्, ताकि प्रभु आज हामीलाई दिनहुँ हामी यसरी तपाईँको भोजमा सहभागी हुँदै गर्दाखेरि आज साँच्चै नै प्रभु हाम्रो जीवनमा, आज हाम्रो परिवारमा, हाम्रो सेवकाई, हाम्रो क्षेत्रमा तपाईँले शक्तिशाली काम र कार्यहरू गरिरहनु भएको छ। आज तपाईँको आज शरीर र रगतलाई खाँदै र पिउँदै गर्दाखेरि नै प्रभु यसै कुरोमा नै जीवन छ, आज यसै कुरोमा नै छुटकारा छ, अनि यसै कुरोमा नै प्रभु हामी स्वतन्त्र हुन्छौँ प्यारो प्रभु। अनि साँच्चै नै हामीमा तपाईँको सुरक्षा, तपाईँको स्वास्थ्य, तपाईँको चङ्गाइदेखि लिएर अझ वचनमा लेखेका हरेक प्रतिज्ञाहरूदेखि लिएर आज आशिषदेखि लिएर अभिषेकदेखि लिएर महिमादेखि लिएर छुटकारादेखि लिएर चङ्गाइदेखि लिएर सबै कुरोमा हामी सहभागी हुन लाग्छौँ प्यारो परमेश्वर। र सो यो समयमा पनि यस बिहानको घडी प्यारो प्रभु तपाईँका छोराछोरीहरू यो पवित्र मिक्रमा यानि मेजमा सहभागी हुँदै गर्दाखेरि प्रभु तपाईँले अब तपाईँको छोराछोरीहरूको जीवनमा अब शक्तिशाली काम र कार्यहरू तपाईँले गर्न लाग्नुहोस्। अनि प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु। र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो परमेश्वर पिताजी, आजको दिन र समयलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। विशेष गरी प्यारो प्रभु सिस्टर शारदाको लागि हामी प्रार्थना गर्छौँ, जो चाहिँ प्रभु आज आफ्नो छोरीसित अनि प्यारो प्रभु यसरी दिल्ली यात्रा गरिरहेका छन्। अनि उसको छोरी ज्यास्मिनलाई प्रभु आज जुन हस्पिटलमा इन्टर्नसिपको लागि प्यारो प्रभु आज भर्नाहरू हुँदैछ, यो सम्पूर्ण विषयलाई पनि तपाईँको वेदीमा हामी अर्पण गर्छौँ र प्रभु यो यात्रालाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। आज निशा बहिनी प्यारो प्रभु यस बिहानको घडी अब फेरि पनि प्रभु आज त्यो फ्लाइटमा इजरायलमा ल्यान्ड हुन लागेका छन्। पवित्र आत्मा तपाईँको सुरक्षा तपाईँको छोरीलाई तपाईँले दिनुहोस्। सबै शत्रुको हात हतियारबाट, त्यसका रणनीतिहरूबाट प्रभु तपाईँले आफ्नो छोरीलाई जोगाउनुहोस् र बचाउनुहोस् र सुरक्षा साथ त्यो ठाउँमा पुगी प्यारो प्रभु तपाईँलाई महिमा दिन सकेको होस्। तपाईँको स्वर्गीय दूतगणको, तपाईँको वेदीको आगोको प्यारो प्रभु, तपाईँको नाउँको प्यारो प्रभु, तपाईँको साँच्चै नै प्यारो प्रभु तपाईँको सुरक्षा प्रभु यो छोरीमाथि, त्यहाँ भएका हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरू छन् प्रभु सबैमाथि र प्रभु विशेष गरी इजरायलको शान्ति र इजरायलमा भएका प्रभु अझ भिन्दै भिन्दै कुल र प्यारो प्रभु त्यहाँ भएका जातिहरूप्रति प्रभु तपाईँको सुरक्षा हामी प्रभु त्यो ठाउँको निम्ति हामी घोषणा गर्छौँ। तपाईँलाई धन्यवाद। अनि यसरी प्रभु आज प्यारो प्रभु, हाम्रो प्रभु जति पनि प्यारो प्रभु तपाईँको छोराछोरीहरू देश विदेशमा छ, यसरी प्रभु मरिना दिदी प्रभु युकेमा छ परिवार छाडिकन, सिस्टर मेघना पनि बाहिर छ प्रभु, यसरी हाम्रै आफ्नै परिवारको सदस्यहरू यो झुन्डमा भएका जतिजनाहरू प्रभु आज साँच्चै नै आफ्नो परिवारदेखि अलग गएर बाहिर उनीहरूले जो जति काम र परिश्रमहरू उनीहरूले गरिरहेका छन् प्रभु, सबैलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ, सबैलाई तपाईँको रगतमा हामी बाँध्छौँ, सबैजनामाथि तपाईँको सुरक्षा हामी घोषणा गर्छौँ। र साथै प्रभु यो समय, यो सिजनमा हामी हाम्रो नानीहरूको लागि प्रार्थना गर्छौँ, जो चाहिँ आज पढिरहेको छ, अध्ययन गरिरहेको छ, मनन गरिरहेको छ। आज दिनहुँ यिनीहरूलाई तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। यिनीहरूको पढाइमा, यिनीहरूको अध्ययनमा, यिनीहरूको तयारीमा, सबै कुरोमा प्रभु तपाईँको आज फेभर हामी माग्छौँ। यिनीहरूलाई साँच्ची नै तपाईँले शिखरमा प्रभु तपाईँले राख्नुहुन्छ, यिनीहरूलाई शिर बनाउनुहुन्छ। अनि प्रभु तपाईँको आज प्रभु आज साँच्चै नै शक्तिशाली अभिषेक यिनीहरूमा छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँले आज यिनीहरूलाई प्रभु आज साँच्चै नै हरेक परिस्थिति अवस्थादेखि लिएर सबै क्षेत्रमा प्रभु तपाईँको फेभर यिनीहरूमाथि छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद अनि धन्यवाद चढाउँदै यस बिहानको घडी प्रभु आज हामी यो समयमा रोशन भाइ र प्रभु उसको टिमहरू जसरी यहाँ सिलगढी आउन लागेको छ र यात्रा गरिरहेको छ, जति पनि उपचारको निम्ति डक्टर्सहरूलाई कन्सल्टहरू गर्नुपर्ने विषयहरू, यो सम्पूर्ण विषयलाई पनि तपाईँको हातमा हामी समर्पण गर्छौँ। र पवित्र आत्मा तपाईँले तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। धन्यवाद प्यारो प्रभु यो समयहरूको लागि र धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुको प्रार्थना गरौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता,
स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सो यस पृथ्वीमा पूरा होस्। आज दिनभरिको रोटी हामीलाई दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रा अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर बचाउनुहोस्, किनभने राज्य, बल र महिमा सदा सर्वदा तपाईँको।
दुष्टदेखि हामी आशिष।
जय।
परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले चेहरा तिमीहरूमाथि प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, अभिषेक र सहभागिता र शान्ति हरेकको साथमा तपाईँ नआउन्जेलसम्म नै सदा सर्वदा रहिरहोस्। आमेन, आमेन।
जय मसीह सबैजनालाई। Have a blessed day.
जय मसीह सबैजनालाई, जय मसीह।
भाइ, जय मसीह। अनि सबै टिमलाई जय मसीह।
जय मसीह।
हाम्रो सानो काबोध पनि आएछ आज। ओ, यहाँ अनुष्का पनि।
जय मसीह।
ओ, काबोधलाई धनबहादुर भाइको सानो छोरा काबोध।
काबोध। जय मसीह।
Bye bye.
ओ, सिस्टर कविताको छोरी। ए, सिस्टर, हजुर, उसको के, सुनिताको छोरी, सुनिताको छोरी।
जय मसीह नानी। दिलु, ए, नेरू, जय मसीह गरिदिनु त बुवालाई।
जय मसीह।
जय मसीह।
हुन्छ। प्रभुले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिउन्।
हुन्छ, पास्टर बुवा, सागर भाइ।
रुथ छोरी, तपाईँहरू कहिले आउनुहुँदैछ हामीलाई भन्नुहोस् है ल, कुन समयमा आइपुग्नुहुन्छ, कतिजना आउनुहुँदैछ, सबै डिटेल्स पठाउनुहोस् है।
अनिता दिदी, जय मसीह, आराम हुनुहुन्छ? अनिता दिदी।
हुन्छ, राखेँ।
हस्।
हुन्छ, जय मसीह।